Himal Online TV.
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ कृष्ण सेढाई। उहाँ एउटा लेखक, बौद्धिक चिन्तक हुनुहुन्छ। 30 वर्ष यता देशको राजनीतिमा सङ्कट देखिनुको कारण र यसको निकासको विषयमा विभिन्न पत्रपत्रिकामा लेखहरू लेख्दै आइरहनु भएको छ। नेपालको अस्थिर राजनीति शीर्षकमा यो पुस्तक पनि उहाँले लेख्नु भएको छ। आज म उहाँसँग विशेष गरी नेपालको राजनीतिमा अहिले सङ्कट देख्नुको सङ्केत के हो, राज्यका कुनै पनि संरचनाले सही ढङ्गले काम गर्न नसक्नुको कारण के हो, अबको राजनीतिक विकल्प के हो, यो अस्थिर राजनीतिको टुङ्गो कसरी लाग्दैछ अथवा के हुन्छ, यी विषयहरूको मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
30 वर्ष यता निरन्तर हजुरले राष्ट्रलाई केन्द्रमा राखेर आफ्ना विचारहरू लेख्दै आइरहनु भएको छ, कलम चलाउँदै आइरहनु भएको छ। नेपालको आजको अवस्था किन यस्तो भयो, देश कसरी निर्माण गर्ने भनेर चौतर्फी रूपमा विचार र विमर्शहरू भइरहेका छन्। खास गरी नेपाल बिग्रिनुको कारणमा दल, नेता, कार्यकर्ता, नेपालीहरूको कमजोर चेतना, यी कारणले गर्दाखेरि चाहिँ नेपाल अगाडि बढ्न नसकेको त्यस्तो देखिन्छ। आज अलिकति हामी जो अहिले नेपाल कसरी निर्माण हुन सक्ला, अबको वैकल्पिक शक्ति के हुन सक्ला त भन्ने विषयमा जो चर्चा परिचर्चा भइरहेको छ, तपाईँको यो गहिरो अध्ययनले चाहिँ अबको नेपाल कसरी बन्न सक्ला अथवा नेपालको त्यो जो जग छ नि, नेपालको बनावटको जग छ, त्यो कसरी निर्माण भएको छ, कसरी बन्न सक्ला नेपाल, त्यसको नेपालको वास्तविक जग चाहिँ के हो, त्यहाँबाट सुरुवात गरौँ न।
जस्तो अहिले कि नेपालको सवालमा अहिले जुन हाम्रो राजनीतिक पार्टीहरूले अवलम्बन गरेको सिद्धान्तहरू, जस्तो यद्यपि उहाँहरूले आफूलाई अत्यन्त अग्रगामी हौँ, हामी एडभान्स चाहिँ हामीले पद्धतिहरू अवलम्बन गरेका छौँ भन्नुहुन्छ, तर अहिले समय सापेक्ष उहाँहरूको पद्धति उहाँहरूले नल्याएको कारणले पनि यो अप्ठ्याराहरू आएको जस्तो लाग्छ। कसरी भन्दाखेरि जस्तो शीत युद्धकालीन अवस्था अथवा 18औं सेन्चुरीमा सुरु भएको सैद्धान्तिक कुराहरूलाई उहाँहरूले अहिले पनि बोकिरहनु भएको छ र शीतयुद्धपछि जब सन् 90 पछि त संसारको एउटा चाहिँ कस्तो भन्दाखेरि राजनीतिक अर्डरै बदलिया छ र विश्वव्यापीकरणले हामीलाई कस्तो अवस्थामा पुऱ्याएको छ भने यो विचारभन्दा पनि विकासको हिसाब किताबले कसरी हेर्नुपर्छ भन्ने अवस्थामा हामी पुगेका छौँ।
हजुर।
र विकासको अवस्थालाई हेर्दाखेरि सबैभन्दा ठुलो अहिले के भएको छ भने पुँजी निर्माण कसरी गर्ने र जनताहरूको आर्थिक स्थिति कसरी उचाल्ने, जनतालाई कसरी समृद्धि बनाउने। कोरा नाराले मात्रै जनताहरूको समृद्धि सम्भव छैन। अहिले जुन देखिया छ नि, अब अहिले हाम्रो नेपालको सन्दर्भ के हो, हामी कुन ठाउँमा अवस्थित छौँ र हाम्रो नेपालका रिसोर्सेसहरू के हुन सक्छन्, त्यसको म्याक्सिमम परिचालन गरेर हामीले पुँजी निर्माण कसरी गर्न सक्छौँ, त्यो कुरालाई हामीले मध्यनजर राखेनौँ भने हाम्रो आर्थिक स्थिति सम्भव छैन। जस्तो यति बेला यो कुराहरू गरिराख्दाखेरि हामीले सिङ्गापुरको कुराहरूलाई उदाहरणको रूपमा लिन सक्छौँ। जस्तो सिङ्गापुरलाई कुरा गर्नुहुन्छ भने 1963 भन्दा अगाडिको अवस्था यति भयावह थियो सिङ्गापुरमा। जस्तो कहिले जापानिज उपनिवेश, कहिले बेलायती उपनिवेश, त्यहाँ चाहिँ मानिसहरू यस्तो प्रकारको अवस्थामा थिए, एउटा झोपडपट्टि, सारा चाहिँ अफिमको नसामा धुत जनताहरू, सारा त्यो बिजोगको अवस्थालाई एउटा राम्रो कुशल व्यवस्थापकको रूपमा जुन चाहिँ ली कुआन युको उदय भयो त्यहाँ। त्यसपछि हुन त उहाँले पहिला मलेसियन सङ्घमा नै त्यसलाई मिसाउनु भयो, त्यहाँबाट कोसिस गर्न सकिन्छ कि भनेर। मलेसियन सङ्घमा उहाँहरू चाहिँ मिसिएपछि पनि के भयो त भन्दा मलेसियाले उहाँहरूलाई जति जे प्रकारको व्यवहार गर्नुपर्थ्यो त्यो व्यवहार गरेन। उहाँले चाहिँ एउटा सिङ्गापुरमा भए पनि मलेसियन टोटल मलेसियनको हिसाब किताबले उहाँ इलेक्सनमा प्रतिस्पर्धा गर्न खोज्दा उहाँहरूलाई त्यहाँबाट यो चाहिँ यसले हामीलाई मलेसियालाई लिड गर्न खोज्यो भनेर उहाँहरूलाई अलिकति इग्नोर गरिसकेपछि उहाँहरूले अलग रूपमा 1965 मा त्यहाँबाट अलग हुनुभयो।
1965मा अलग भइसकेपछि उहाँहरूले के गर्नुभयो भन्दा कसरी व्यवस्थापन गर्ने त, रिसोर्सेसहरू नभएको सिङ्गापुर, अनुशासनहीनताको सिङ्गापुर, ड्रग्स र जातीय द्वन्द्वले ग्रस्त सिङ्गापुर, त्यस्तो अवस्थामा रहेको सिङ्गापुरलाई एउटा अनुशासन कायम गरेर त्यहाँभित्र चाहिँ जस्तो चाइनिज, मले र चाहिँ त्यो अर्को के अरे इन्डियन, त्यो समुदायहरू आपसमा द्वन्द्व भएर आपसमा भिडिरहेको अवस्थालाई पनि तिनीहरूको बिचमा एउटा जातीय सद्भाव कायम गरेर विकास गर्ने सवालमा उहाँहरूले जुन काम गर्नुभयो, एउटा उदाहरण कसरी पेस गर्नुभयो, अनुशासनको कुराहरू गर्नुभयो भन्ने गरिन्छ कि चुइङ्गम ल अहिले पनि सिङ्गापुरमा न चुइङ्गम किन्न पाइन्छ, न बेच्न पाइन्छ, न खान पाइन्छ।
हजुर हजुर। हजुर हजुर।
त्यसलाई हामीले स्वतन्त्रताको नाम दिन थाल्यौँ, स्वतन्त्रता पाइएन भन्यौँ भने त त्यो त गलत हुन्छ। उहाँहरूले त्यो इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि सारा चाहिँ एफडिआई आह्वान गर्नको लागि आफ्नो देशमा चाहिँ सारा संसारभरका जुन चाहिँ लगानीकर्ताहरूलाई बोलाउनु भयो, त्यो लगानीकर्ताहरूलाई बोलाउँदाखेरिमा के भयो त भन्दाखेरि ट्याक्स फ्री गर्नुभयो, कति वर्षसम्म ट्याक्स फ्री गर्नुभयो उत्पादनको हिसाब किताबले। र त्यहाँका जनताहरूलाई जस्तो अब जो चाहिँ स्लमको रूपमा झोपडपट्टिमा बसेका थिए ती मान्छेहरूलाई आवासीय भवन बनाएर, आवासीय भवन बनाउँदा के सुनिन्छ भने त्यहाँ त सबै जाति जस्तो चाइनिज पनि, मले पनि, प्लस चाहिँ इन्डियनहरू पनि एउटै बिल्डिङमा बस्नुपर्छ भन्ने मान्यता उहाँले लिएर आउनुभयो। त्यसकारण इन्टरेक्सन होस्, तिनीहरूको बिचमा सामिप्यता बढोस्, तिनीहरूको बिचमा द्वन्द्व नबढोस्, त्यो हिसाब किताबले उहाँहरूले त्यसलाई सुरुवात गर्नुभयो। त्यसो सुरुवात गर्दाखेरिमा त्यसको प्रतिफल के भयो भने पछि सिङ्गापुर त्यसरी बन्यो, जहाँ उहाँहरूले सारा चाहिँ एफडिआईहरू आह्वान गर्नुभयो, उहाँहरूले चाहिँ जुन पुँजी निर्माण गर्नुभयो, त्यही पुँजी निर्माणले गर्दा आज सिङ्गापुर संसारकै एउटा धनी राष्ट्रमा पर्छ, जहाँको $127,000 त American dollar per capita income छ। त्यति सानो देश, जहाँ कि एकदम यति सानो देश छ, अब 700 चान्चुन मात्रै त्यहाँ वर्ग किलोमिटर जमिन भएको चाहिँ सिङ्गापुरलाई आज वर्ल्डकै सबभन्दा सेफेस्ट, सबभन्दा सुन्दर, सबभन्दा सफा, सुरक्षित त्यस्तो चाहिँ एउटा राष्ट्रको रूपमा विकास गर्न सफल हुनु भने त्यो उदाहरण हामीले यहाँ लिनुपर्छ। त्यो उदाहरण हामीले लिनको लागि हाम्रा रिसोर्सेसहरू के हुन् त?
हजुर हजुर।
हामीले चाहिँ हाम्रा रिसोर्सेसहरूको परिचालन जस्तो हामीसँग त अझ उहाँ त्यहाँ जस्तो होइन, हामीसँग टन्न रिसोर्सेसहरू छ, जस्तो कृषियोग्य जमिन छ हामीसँग उद्योग स्थापनाका सम्भावनाहरू छन्, हामीसँग दुईटा विशाल बजारहरू छन्, दुईटा कन्ट्रीहरू भारत र चीन भनेको हाम्रा ठुला बजारहरू हुन्। हामीले त्यो बजारहरूलाई टार्गेट गरेर यहाँ उत्पादन गर्न सक्यौँ भने, हाम्रो इन्डस्ट्रीहरू त्यसरी बनाउन सक्यौँ भने हाम्रो चाहिँ नेपालको आर्थिक स्थिति उचालिन धेरै लामो समय लाग्दैन। जस्तो अहिले पनि के छ भन्दाखेरि सबैभन्दा ठुलो समस्या बेरोजगारीको समस्या हो नि त।
हजुर हजुर।
बेरोजगारीको समस्या हल गर्नको लागि, पुँजी निर्माण गर्नको लागि त उद्योगको आवश्यकता पर्छ। इन्डस्ट्रियल रिभोल्युसनै गर्नुपर्छ नेपालमा। इन्डस्ट्रियल रिभोल्युसन गर्नको लागि के हुनु पर्यो भने हामीले पनि एफडिआई आह्वान गर्न सक्नु पर्यो, अथवा यी दुईटा कन्ट्रीहरूलाई जोइन्ट भेन्चरको इन्डस्ट्रीहरू यहाँ ल्याउन लगाउनु पर्यो, बहुराष्ट्रिय कम्पनीहरू स्थापना गर्न लगाउनु पर्यो र उनीहरूलाई कसरी ट्याक्स फ्री दिएर हुन्छ, कति वर्ष ट्याक्स फ्री दिएर हुन्छ, अथवा हामीले चाहिँ सुलभ रूपमा उनीहरूलाई यहाँ उत्पादन गर्ने वातावरण कसरी तयार गर्न सकिन्छ र पुँजी निर्माण गर्न सकिन्छ, रोजगारीका अवसर सिर्जना गर्न सकिन्छ, त्यसतर्फ हामीले ध्यान दिन सक्यौँ भने नेपालमा उद्योगको सम्भावना पनि त्यति नै प्रचुर छ। अर्को एङ्गलमा हेर्ने भने जस्तो हामी कृषियोग्य जमिन छ, हामीले अहिले पनि 50 अर्बभन्दा माथिको चाहिँ हामीले कृषि फसलहरू जुन चाहिँ चामलहरू अरू अन्नहरू चाहिँ किन्छौँ, 22 अरबको त हामीले त मासु नै किन्छौँ। जस्तो त्यस्ता किसिमका उद्योगहरू हामीले बनाउन सक्ने उद्योगहरू हामीले यहाँ चाहिँ स्थापना गर्न सक्यौँ र त्यो प्रकारले परिचालन गर्न सक्यौँ पुँजीको, र सरकारले उद्योगको वातावरण बनाइदिन सक्यो भने हाम्रो आर्थिक उन्नति हुनसक्छ। अहिले त समृद्धिको हामी कुरा गर्ने भयौँ, तर व्यवहारमा के गर्यौँ त भन्दा व्यवहार बिल्कुलै हामीले त्यो किसिमको काम गरेनौँ। जस्तो अहिले के गरेका छौँ, प्रशासनिक युनिटै बनाइरहेछौँ।
हजुर हजुर।
प्रशासनिक युनिट अहिले देख्नु भएको छ 7वटा प्रशासनिक युनिट राज्यको रूपमा र चाहिँ केन्द्रमा 8वटा छन्। अब 8वटामा भएको खर्च यति ठुलो चालु खर्च, चालु पुँजी हामीले मतलब चालु खर्चको रूपमा राखेका छौँ, प्रशासनिक खर्चको रूपमा राखेका छौँ। तपाईँ कल्पना गर्नुहोस्, प्रत्येक स्टेटमा दिइएको चाहिँ त्यो अरबौँ रुपियाँ बजेट, त्यो अरबौँ रुपियाँ बजेट हरेक वर्ष एउटा इन्डस्ट्री मात्रै तपाईँले चाहिँ स्थापना गर्न सक्नुभयो। 7वटा प्रदेशमा एउटा एउटा इन्डस्ट्री अथवा केन्द्रले त्यसरी नै इन्डस्ट्री, त्यसरी इन्डस्ट्रियल रिभोल्युसन गर्न सक्नुभयो भने पनि तपाईँको 10 वर्षभित्रमा त यहाँ कायापलट हुनसक्छ। हाम्रा यङ चाहिँ मान्छेहरू जुन अहिले बच्चाहरू छन् 10+2 सक्न साथै यहाँबाट विदेश भाग्न हतारिन्छन्, त्यो अवस्था हामीले रोक्न सक्थ्यौँ। अहिले डरलाग्दो कुरो के छ भन्नुहुन्छ भने उदाहरणको लागि एउटा महामारी आउँछ, महामारीमा सबभन्दा पहिला त्यो महामारीमा एउटा 4 पुस्ता 3-4 पुस्ताको घरमा सबभन्दा माथिल्लो मान्छे वृद्ध मान्छे सबभन्दा माथिल्लो चाहिँ चौथो पुस्ताको मान्छे मर्नुभयो, दुःख लाग्न सक्छ मर्नु भनेको, तर इनकेस चाहिँ उहाँको चाहिँ त्यो मृत्यु भयो भने पनि तलको बच्चा सुरक्षित छ भने हामीले त्यसलाई धन्य भन्नुपर्छ, कमसेकम कम ड्यामेज भयो भन्नुपर्छ। अहिले त के भयो भने तलको पुस्ता चाहिँ मऱ्यो भने के हुनसक्छ, त्यो चाहिँ जेनेरेसनै समाप्त हुनसक्छ। त्यसले गर्दा त्यो सबभन्दा खतरनाक चाहिँ अवस्था हुनसक्छ। त्यस्तै जस्तो अहिले के छ भन्दा सानो चाहिँ यो यङ जेनेरेसनहरू जो नेपालमा भोलि विकासको लागि, नेपालको अस्तित्व टिकाउनको लागि, नेपालमा हरेक हिसाब किताबको समृद्धि हासिलै गर्नको लागि पनि त्यो यङ जेनेरेसन यहाँ रहनुपर्छ, उनीहरू राजनीतिमा आउनुपर्छ। त्यो प्रकारका मान्छेहरू नआइकन उनीहरू यसरी पलायन भयो भने भोलिको नेपाल के होला?
हजुर,
यति डरलाग्दो अवस्था छ नि। हामीसँग त यति धेरै अवसर छन्। अहिले सिङ्गापुरको कुरा गऱ्यौँ, यति धेरै अवसर छन्। एउटा अहिले इन्डस्ट्रियल रेभोल्युसनको कुरा गऱ्यौँ हामीले, दोस्रो हामीले चाहिँ के गर्न सक्छौँ, कृषिको चाहिँ आधुनिकीकरणका कुराहरू गर्न सक्छौँ, संसारभरका टेक्नोलोजीहरूलाई हामीले ल्याउन सक्छौँ। हामी आत्मनिर्भर बन्ने किसिमको उत्पादनमा मात्रै आत्मनिर्भर बन्यौँ भने हामीले बाहिरबाट किन्नु परेन भने हाम्रो विदेशी मुद्रा सञ्चित हुनसक्छ। तेस्रो, हामीले पर्यटन उद्योग हामीसँग यति अथाह छ, हामीले चाहिँ यस्ता किसिमका चाहिँ हाम्रा पर्यटन स्पटहरू छन्, ती पर्यटन स्पटहरूलाई चाहिँ हामीले एडभान्स गर्न सक्यौँ, त्यो पूर्वाधार बनाउन सक्यौँ भने संसारभरकै चाहिँ जुन पर्यटकहरूलाई हामीले यहाँ आमन्त्रण गर्न सक्छौँ, उनीहरूको गन्तव्य नेपाल बन्न सक्छ। संसारभरकै मानिसहरू आउने, हामी त 4-5 करोड टुरिस्टहरूलाई भित्राउन सक्छौँ। हामीसँग त एउटा हिमालको हिसाब किताबले, ताल तलैयाको हिसाब किताबले एउटा सम्भावना छ भने अर्कोतिर धार्मिक पर्यटनको हिसाब किताबले हामीसँग कस्तो बुद्धको जन्मभूमि यहीँ छ, पशुपतिनाथ, यो चाहिँ हिन्दूहरूको धर्मको लागि चाहिँ सबभन्दा आराध्य देव पशुपतिनाथ, मुक्तिनाथ, यस्ता देवताहरू पनि हामीसँग छन्। त्यसले गर्दा हिन्दूहरूलाई पनि हामी आमन्त्रण गर्न सक्छौँ, बुद्धिस्टहरूलाई पनि आमन्त्रण गर्न सक्छौँ। जो चाहिँ उत्साही माउन्टेनियरिङ गर्न चाहने किसिमका चाहिँ पर्यटकहरू छन् तिनलाई पनि हामीले आमन्त्रण गर्न सक्छौँ। नेपालको सिनरी हेर्न आउन चाहनेलाई पनि आमन्त्रण गर्न सक्छौँ। हामी धेरै प्रकारका टुरिस्टहरूलाई नेपालमा आमन्त्रण गर्न सक्छौँ। त्यो पनि हाम्रो एउटा अर्थोपार्जनको लागि सबभन्दा बेस्ट वे बन्न सक्छ।
तपाईँले भने बमोजिम एउटा त हामीसँग प्रशस्त आधारहरू छन्, प्रशस्त सम्भावनाहरू छन्, स्रोतहरू पनि प्रशस्तै छन्।
बिल्कुल छन्,
क्षेत्रफलको हिसाबले नेपाल खास त्यत्रो ठुलो पनि छैन, बन्न धेरै समय पनि लाग्दैन भनेर तपाईँले भनिरहनु भएको छ, त्यस्तो देखिन्छ पनि।
लाग्दैन, हो
आज हामीले आजको चीनको इतिहास, जो एउटा नवनिर्मित शक्ति सम्पन्न चीन बनेको छ, जापान बनेको छ, सिङ्गापुर बनेको छ, यिनीहरूको आजको यो चीन, यो सिङ्गापुर, यो जापानको इतिहास त 40 देखि 60 वर्षको बिचमा नै यी राष्ट्रहरू सम्पन्न भएका छन्।
बिल्कुल हो।
अब नेपालमा दलीय राजनीति शासन गरेको पनि करिब 40 वर्ष त पुगिसक्न लागिसकेका छ। यहाँ चाहिँ खासमा नेताहरूले, दलहरूले नेपाललाई शक्ति सम्पन्न राष्ट्र बनाउनुपर्छ, उद्योग धन्दाको निर्माण गर्नुपर्छ, त्यो त गरेनन् गरेनन्। नेपाली कङ्ग्रेसले पञ्चायत कालमा खोलिएका उद्योग धन्दा कल कारखाना पनि निजीकरणको नाममा त्यो सबै विदेशीलाई बेच्यो। दलहरूले, नेताहरूले यो तर्फ किन सोचेनन्, के कारणले उनीहरूले काम गर्न सकेनन्?
सबभन्दा ठुलो कुरो भनेको उनीहरूको विचारको अभाव हो कि। अब अहिले कस्तो भन्दाखेरि वेल क्वालिफाइड मान्छेहरू नेपाली पोलिटिक्समा आएनन्। जस्तो अघि नै हामीले कुरा गऱ्यौँ, जस्तो व्यापार अथवा उद्योग चाहिँ जुन स्थापना गरेको छ, उद्योगीहरूले स्थापना गरेको छ, उद्योगीहरूलाई प्रोत्साहित गर्ने, उनीहरूलाई त्यो इन्भाइरोमेन्ट दिने भन्दा पनि तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। कस्तो भन्दाखेरि एउटा ठुलो खाली जमिन अथवा सुनसान जमिन, त्यसपछि ट्रान्सपोर्टेसनको हिसाब किताबले पनि अत्यन्त असुविधाजनक ठाउँ, धेरै टाढा टाढासम्मको बस्ती नभएको ठाउँ, एउटा कोही मान्छे, कोही उद्योगीले आएर त्यहाँ एउटा उद्योगको स्थापना गर्यो, त्यहाँ एउटा ठुलो उद्योगको स्थापना गर्यो र उसले आफ्नो चाहिँ भेहिकलको माध्यम त्यो सामानहरू, उसले उत्पादन गरेका सामानहरूलाई बजारमा पुर्याउनु पर्थ्यो, तैपनि धेरै दूरदराज जस्तै थियो, टाढा पुर्याउनु पर्थ्यो। र त्यहाँ उद्योग भएको कारणले टाढा टाढा मान्छेहरू आएर त्यहाँ काम गर्न थाले। काम गरिसकेपछि त्यो उद्योगमा आश्रित मान्छेहरूले के गरे भने त्यहाँ चाहिँ झुपडी बनाएर बसे। उनीहरू दैनिक आना जान सुविधा थिएन, त्यहाँ यातायातको सुविधा थिएन, त्यसले गर्दा उनीहरू त्यहाँ झुपडी बनाएर बसे र त्यो उद्योगमा आश्रित भए, उनीहरूको गुजारा त्यहाँबाट चलिरहेको थियो।
तर एकाएक त्यहाँ के भयो त भन्दा एउटा कुनै विचार चाहिँ बोक्ने मान्छे, एउटा मार्क्सवादी अथवा कुनै एउटा कम्युनिस्ट मान्छे आयो र उसले के भन्यो भने त्यो झुपडी होइन, त्यो चाहिँ ठुलो महल देख्यो र यो महलले यसलाई सोसिरहेछ भन्ने महसुस गर्यो र यसले सोसिरहेछ यो सारा यो झुपडीमा बसिरहेछन् यिनीहरू, यो महलमा बसिरहेछ भनेर त्यो महललाई तोड्नेतिर लाग्यो र महल तोडिदिइसकेपछि त्यो महलमा आश्रित भएका बसेका मान्छेहरू जुन थिए, त्यो चाहिँ जो त्यहाँ चाहिँ कामदारहरू थिए, ती मान्छेहरूको अटोमेटिकली रोजीरोटी खोस्यो र तिनीहरू सडकमा पुगे। तर उसले के बुझेन भने त्यो महलकै कारणले यिनीहरूको गुजारा चलिरहेछ, तिनीहरू त्यहाँबाट आश्रित छन् भन्ने किसिमको कुरो भएन। त्यस्तै अस्वाभाविक र अव्यवहारिक राजनीति अथवा त्यो विचारले गर्दा के भयो त तिनीहरूको रोजीरोटी खोस्यो। त्यस्तै यहाँ भएको छ। यसलाई बढाउने किसिमको कुरो होइन कि मान्छेहरूले यहाँको परिस्थिति अनुसार, नेपालको वस्तुस्थिति अनुसार कस्तो किसिमको विचार अवलम्बन गर्नुपर्छ भन्नुभन्दा पनि अन्तबाट आयातित पद्धति लिएर आएर यहाँ जबरजस्ती लाद्ने, अनि त्यसपछि यहाँको हिसाब किताबले जस्तो अहिले तपाईँले भन्नुभयो जुन चाहिँ निजीकरणको कुरो, त्यो निजीकरणको कुरो पनि के भयो त भन्दा विश्वव्यापी रूपमा अन्त निजीकरणहरूको कुरो चल्या होला। सरकारले धेरै उद्योगहरू स्थापना गरेका थियो होला, बिस्तारै बिस्तारै अब जनताहरूमा पनि छोडिदिउँ भने हुनसक्छ। तर त्यो निजीकरणको सन्दर्भमा हाम्रो नेपालमा लागू हुने थिएन, किनकि नेपालमा त सीमित उद्योगहरू थिए, त्यो उद्योगहरू राष्ट्रले चलाइरहेको थियो। त्यसमा पनि हजार हजार चाहिँ त्यो कमिसनको भरमा कौडीको भाउमा त्यो उद्योगहरूलाई बेचियो। यतिसम्म कि जस्तो भिरकुटी काँच कारखाना एउटा मात्रै काँच कारखाना थियो जसले राज्यको लागि काँचहरू उत्पादन गरेको थियो, त्यो पनि आफ्नो हातबाट फालिदियो, त्यही पनि उधारोमा बेचे। त्यो केसँग सुनिन्थ्यो त्यति बेला भने भिरकुटी काँच कारखानालाई 22 करोड मूल्य तोकियो, 11 करोड लिएर 11 करोड बाँकी तिर्ने गरी त्यसलाई राखियो र पछि त्यो उद्योगीले त्यही उद्योगलाई लगेर साई औषधि लिमिटेडमा राखेर 50 करोड कि 80 करोड चाहिँ लोन लियो। 50 करोड 80 करोड लोन लिन मिल्ने संस्थालाई कसरी 22 करोडमा यिनीहरूले बेचे? यो किसिमको नीति त थियो नि त। जस्तो चिया विकास निगमको कुरा गर्नुहोस्, जुत्ता कारखानाको कुराहरू गर्नुहोस्, इँटा टाइल कारखानाको कुराहरू गर्नुहोस्, कपडा कारखानाको कुराहरू गर्नुहोस्, यिनीहरूले के गरे त भन्दा निजीकरणको नाउँमा कौडीको भाउमा यिनीहरूले बेच्दै। यिनीहरूमा राजनीति अस्पष्टता थियो। यिनीहरूले देशलाई कसरी चलाउने, अझ उद्योगहरू कसरी स्थापना गर्ने, राज्यले आफ्नो दायित्व निर्वाह गर्नुपर्ने चाहिँ उद्योगहरू त अझ खडा गर्नुपर्थ्यो।
हजुर
जस्तो कतिपय राज्यलाई चाहिने उद्योगहरू हुन्छ नि त, एकदम चाहिँ त्यो राज्यले आफैले अन्तबाट किनेर ल्याउनुभन्दा आफूले उत्पादन गरेर सस्तो पर्ने उद्योगहरू त उनीहरूले आफै बनाउनु पर्थ्यो, त्यो उद्योगहरू गठन गर्नुपर्थ्यो, तर यिनीहरूले बेचिदिए। त्यो भन्नुको अर्थ के हो भन्दा यिनीहरूमा राजनीतिक स्पष्टता थिएन, त्यसले गर्दा यिनीहरूले बेचेका हुन् कि त्यो।
नेपाल साँच्चै नै बनाउने हो भने एउटा इमान्दार योग्य भिजन भएको मानिस, केही मानिसहरू अगाडि सर्ने हो भने नेपाल बनाउन त्यति धेरै समय लाग्छ, त्यत्रो धेरै चाहिँ हामीले सोच्नुपर्छ भन्ने पनि त्यस्तो पनि देखिँदैन। खालि केही इमान्दारी र भिजन भएका योग्य मानिस आयो भने नेपाल बनिहाल्छ, त्यस्तो देखिन्छ। ठ्याक्कै तपाईँले हेर्दाखेरि हामीले हाम्रै देशमा कसरी रोजगारी सृजना गर्ने, उद्योग धन्दा कल कारखाना कसरी खोल्ने, आज जसरी करोडको हाराहारीमा नेपालीहरू रोजगारी खोज्नको लागि विभिन्न देशमा जानुभएको छ, अब ती सबै नागरिकलाई त नेपालमै बस्ने वातावरण त बनाउनु पर्यो, हामीले रोजगारी पनि दिनु पर्यो। अहिलेको जो नेपालको राजनीति छ त्यसमा इमान्दारिता पनि छैन, भिजन पनि छैन, विचार पनि छैन, दृष्टिकोण पनि छैन। साँच्चै भन्ने हो भने ती दलहरूको आफ्नो जग पनि छैन। करिब करिब जबरजस्ती टिकिरहेका छन्, कति बेला ढल्छ त्यो थाहा छैन, त्यस्तो अवस्थामा छ। अब चाहिँ हामीले कहाँबाट सुरुवात गर्नुपर्छ त नेपाल बनाउन, त्यसको एउटा सुरुवात बिन्दु के हुन सक्छ त?
जस्तो के हुनु पर्यो भने अब सबैलाई गाइड गर्ने भनेको राजनीति हो। राजनीतिमा शुद्धिकरण आउनु पर्यो कि त्यसको लागि के भन्नु पर्यो भन्दा यो प्रोफेसनलिजम, यो व्यावसायिकता पहिला निर्माण गर्नु पर्यो। अहिले सबैलाई के भयो भने राजनीति मात्रै त्यस्तो ग्ल्यामर फिल्ड हो, सबै मान्छे राजनीतिमा जानुपर्छ भन्ने प्रकारको सोच भयो। हरेक क्षेत्रले के हुनु पर्यो भने कोही डाक्टर होस् अथवा इन्जिनियर होस् अथवा व्यापारी होस् अथवा उद्योगी होस् अथवा किसानी होस्, उसले हरेक क्षेत्रमा आफूले प्रोग्रेस गरिसकेपछि यो मेरो क्षेत्रको महत्त्व छ भन्ने किसिमको दर्शाउनको लागि अथवा उसलाई आश्वस्त गर्नको लागि त्यो हरेक क्षेत्रको इम्पोर्टेन्स चाहिँ जाहेर गर्न सक्नु पर्यो। अहिले के भयो त भन्दा त्यो चाहिँ न त सबै मान्छेहरू, चाहे उद्योगी होस्, चाहे व्यापारी होस्, चाहे किसान होस्, सबै मान्छेलाई पोलिटिक्समा आउनुपर्ने अवस्था अहिले बन्यो। अहिले उदाहरणको लागि तपाईँले के लिन सक्नुहुन्छ भने अब तपाईँसँगै चाहिँ जुन हिजो तपाईँको स्कुलमा सँगै पढ्ने मान्छे अथवा एउटा फर इक्जाम्पल एउटा राम्रो चाहिँ स्टुडेन्ट जो मान्छे स्कुलमा राम्रो पढ्थ्यो, र अर्को साथसाथै उसँग एउटा चाहिँ गुन्डा टाइपको मान्छे पढ्थ्यो, जो मान्छे पढ्न पनि सफल थिएन। अनि त्यो मान्छे, त्यो राम्रो पढ्ने विद्यार्थी आफूले पढ्यो अनि आएर उच्च शिक्षा हासिल गर्यो, चाहिँ निजामती सेवामा अथवा कुनै सरकारी सेवामा प्रवेश गर्यो। त्यसपछि आज ऊ सचिव बन्यो, सचिवको ठाउँमा ऊ छ। यो ब्युरोक्रेसीको हिसाब किताबले सबभन्दा टप पोस्ट हो सचिव, मुख्य सचिवलाई छोडेर। तर चाहिँ मुख्य सचिव त सबै हुन सक्दैनन्, त्यो पनि टप नै मान्नुपर्छ सचिवलाई। तर एउटा त्यो गुन्डा जुन थियो उसँग पढ्न पनि राम्ररी पढ्दैन थियो, तर गुन्डा गर्दै गर्दा गर्दै के भयो त भन्दा ऊ पोलिटिक्समा छिर्यो। ऊ पोलिटिक्समा छिरिसकेपछि अहिले अन्तरालमा के भयो त भन्दाखेरि अहिले ऊ चाहिँ कुनै राजनीतिक पार्टीको काहीँ इलेक्सन जितेर नेता भएर आयो, मन्त्री बन्यो। त्यही साथीको चाहिँ सबभन्दा मन्त्रालयमा ऊ सचिव छ, ऊ मन्त्री भएर आयो कि, र उसलाई अर्डर गर्ने भयो र उसलाई डिमोलाइज गर्ने भयो कि तिमीले पढेर के गर्यो, तिमी म नपढे पनि तिम्रो मन्त्री भइसक्यो भन्ने अवस्था आयो कि। अहिले विद्वताको कदर भएन, पढाइको कदर भएन, जो सुकै मान्छेलाई पनि राजनीतिमा इन्ट्री गर्ने वातावरण बन्यो। राजनीतिमा आउनुको लागि निश्चित क्वालिफिकेसनको व्यवस्था गर्नुपर्छ। गुन्डा, चोर, डाँका, फटा जम्मै चाहिँ राजनीतिमा आउन सक्ने, जो पनि मन्त्री बन्ने, जो पनि मन्त्री बनिसकेपछि देश कसरी विकास हुन्छ? अहिले त त्यो अवस्था देखिएको छ नि त। गुन्डाहरू पनि आएर नेतृत्वमा आउन सक्छन्, मन्त्री बन्न सक्छन्। वेल क्वालिफाइड मान्छे छैन। जो चाहिँ 8-9 कक्षा मान्छे पढेको मान्छेले आएर परराष्ट्र विभाग, परराष्ट्र मन्त्रालय समातेको छ, उसले छानेको चाहिँ, उसले गरेको डिप्लोमेसी कस्तो होला, उसले छानेका डिप्लोमेट्सहरू कस्ता होलान्? अहिले त त्यही त देखाएको छौँ हामीले। अझ भन्नुहुन्छ भने त भागभण्डीय पद्धति, भागभण्डा गर्ने खुला रूपमा भागभण्डा भन्छ राजनीतिक पार्टीहरू, खुला। उनीहरूलाई भागभण्डा भन्न कुनै लाज छैन। अदालतमा हेर्नुहोस्, राजनीतिक पार्टीका झोलेहरूलाई लगेर न्यायाधीश बनाइन्छ। संवैधानिक निकायमा हेर्नुहोस्, राजनीतिक पार्टीका झोलेहरूलाई लगेर संवैधानिक निकायमा लगेर प्रमुख बनाइन्छ, त्यसले कसरी इन्भेस्टिगेसन गर्छ, जस्तो अख्तियार प्रमुख हेर्नुहोस् अथवा अरू कुनै चाहिँ निकायहरू हेर्नुहोस्, राजनीतिक पार्टीको भागभण्डामा छिरेको मान्छे भनेपछि जहिले पनि ऊ त्यो पार्टीप्रति लोयल हुन्छ, उसले कहिल्यै पनि आफ्नो भूमिका सही रूपमा निष्पक्ष रूपमा निर्वाह गर्न सक्दैन।
हजुर,
त्यो अहिले विडम्बना छ। त्यसो भएर यो सबै शुद्धिकरण नगरिकन सम्भव छैन। राजनीतिमा आउनु पनि निश्चित क्वालिफिकेसन बेगर माथि नआउने बनाउनु पर्यो र प्रोफेसनलिजम जुन व्यावसायिकता छ, व्यावसायिकतालाई प्रमोट गर्नु पर्यो। र त्यो मान्छेहरू हरेक क्षेत्रको मान्छे, एउटा उद्योगी, एउटा ठुलो उद्योगी किन आउनु पर्यो सदनमा? जस्तो नेपाल इन्डियाकोतिर हेर्नुहोस्, अदानी अम्बानीलाई किन आउनुपर्छ र पार्टीमा आउनुपर्छ के अरे मतलब राष्ट्रको पोलिटिक्समा? अथवा कुनै चाहिँ अरू कन्ट्रीहरूमा हेर्नुहोस्, ठुलो बिलियनरहरू व्यापारीहरू त आउनु पर्दैन त। उनीहरू चाहिँ उनीहरूलाई अझ कुनै सरसल्लाह लिनु पर्यो भने जस्तो बेलायत जस्तो ठाउँमा रिटायर्ड जनरलहरूलाई लगेर चाहिँ हाउस अफ लर्डमा राख्न सक्ला, केही सोधपुछ गर्नु पर्ला, नत्र त त्यो चाहिँ व्यापारी उद्योगी भन्न साथै टिपेर लगेर राजनीतिमा घुसार्ने, सबैले राजनीति गर्नुपर्छ भन्ने मान्यता त अन्त त छैन।
यो त नेपालको सन्दर्भमा यति विडम्बना, यति अप्ठ्यारो अवस्थामा पुगिसकेको छ। अब राज्यका तिनैवटा अङ्गहरू त्यो बिग्रिसकेका छ, भत्किसकेका छ, त्यहाँ पार्टीगत भागभन्डा, कमिसनका खेलहरू हुन्छन्। यस्तो अवस्थामा पुगिसकेको र जो राजनीति गर्छु, राष्ट्र निर्माण गर्छु भनेर गएका मानिसहरू छन्, त्यो प्रशासनिक तहबाट होस् अथवा राजनीतिक तहबाट होस्, जुनसुकै तहबाट त्यस्तो देखिँदैन कि उनीहरूले राष्ट्रलाई अध्ययन गरेका छन्, राष्ट्र बुझेका छन्, राष्ट्रलाई कसरी चलाउने, यहाँका नागरिकहरूलाई कसरी एउटा बाँच्ने आधार बनाउने, राष्ट्रको सभ्यता के हो, संस्कृति के हो, यो त कतैबाट पनि बुझेको देखिँदैन। खालि पोलिटिक्स, राजनीतिक भागभन्डा, खिच्चातानी 30 वर्षदेखि त यही नै देखिएको छ। अब उनीहरूबाट त कसरी आशा गर्ने हामीले?
त्यही त सवाल के रह्यो भने जस्तो यङ मान्छेहरू, वेल एजुकेटेड मान्छेहरू, राम्रा मान्छेहरू, उनीहरूलाई के भयो त भन्दा यहाँ नबस्ने वातावरण यिनीहरूले बनाइरहेछन्। हिन्दी हुन्थ्यो भने जस्तो भयो कि। अब त्यो जबसम्म यङ मान्छेहरू आउँदैनन्, यङ मान्छेहरू, वेल एजुकेटेड मान्छेहरू, राम्रा प्लानरहरू, राम्रा अनुसन्धाताहरू, तिनीहरू आउँदैनन् भने उनीहरूले पो देशलाई बनाउने हो त।
अब युवा र अलिकति वेल एजुकेटेडको हजुरले कुराकानी गर्नुभयो, त्यसमा हेर्ने हो भने पछिल्लो समय गएको निर्वाचनमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने नेतृत्वको, अब त्यो पार्टीभित्र युवाहरू पनि छन्, पढे लेखेका पनि छन्, तर पनि पुराना नेताहरू र उनीहरूमा त खास फरक त देखिएन।
हजुर हजुर,
फेरि
त्यसमा के हो त भन्दाखेरि उनीहरूमा पनि राजनीतिक स्पष्टता रहेन कि। जस्तो उनीहरूले कि त आफूलाई साँच्चै विकासवादी भनेर विकासको कुराहरू लिएर उठान गरेर आउनु पर्थ्यो, नेपालको भौगोलिक परिवेश अनुसार कसरी डेभलप गर्ने भनेर आउनु पर्थ्यो। त उनीहरू के भयो त भन्दा हिजोकै पार्टीको लैलैमा, हिजोकै पार्टीको हिसाब किताबले उनीहरू पनि सत्ता भागभण्डातिर कुद्न थाले कि। न त यदि सत्ता भागभण्डामा कुद्दैन्थे भने त उनीहरूले त त्यो प्रकारको फरक प्रकारको दृष्टिकोण लिएर आउनु पर्थ्यो। दृष्टिकोण त देखिएन फरक।
नेपाललाई विकास गर्ने, तपाईँ अहिले हामीले चर्चा गऱ्यौँ, नेपाललाई विकासको बाटोमा लैजाने विकासका अवधारणाहरू यो छ नै, हामी यति वर्षमा चाहिँ यो देशलाई बनाउन सक्छौँ भन्ने प्रकारको भिजन ल्याउन त कुन पार्टीले रोकेको थियो र? तर भोलिका दिनहरूमा के आवश्यकता छ भने यिनीहरू चाहे पनि नचाहे पनि नयाँ पार्टीहरू आउनै पर्छ, नयाँ पार्टीहरूले विकासका कुरा लिएर आउनै पर्छ। त्यो त अवश्यम्भावी छ, हेर्नुहोस् आउँछन् नै, कुनै पनि कसैले पनि लिएर आउँछ विकासका कन्सेप्टहरू। र आए भने अलि भोलि हामीले साधारण अहिले हाम्रो चाहिँ एउटा कस्तो भन्दाखेरि विज्ञताको आँखा नभइकन नर्मल पिपुलले देखेको हिसाब किताबले हेर्दा त हामी यो देख्छौँ भने, जस्तो एउटा मूर्तिकारले मूर्ति चाहिँ एउटा ढुङ्गामा मूर्ति देखे जस्तो, प्लानरले त अझ प्लान देखेको होला, अझ विकासका अवधारणाहरू देखेको होला, यसो गर्दा यो यो चाहिँ सम्भावनाहरू छन् भनेर देखेको होला। जस्तो अझ हामीले चर्चै गरेनौँ, जलस्रोतको भण्डार छ हाम्रो नेपालमा, अहिले कति चाहिँ त्यो जलस्रोतकै सम्भावनाहरूलाई हामीले अनुसन्धान गरेर यहाँ त उत्पादन गरेर जलस्रोतको उत्पादन गर्न सक्छौँ। अहिले हामी भन्दैछौँ कि 10,000 मेगावाट बेच्छौँ, 10,000 मेगावाट बेच्ने भने 10,000 मेगावाट त हामीलाई नै चाहिन्छ नेपालमा।
हजुर हजुर हजुर
किन चाहिन्छ भन्नुहुन्छ भने जबसम्म तपाईँसँग बिजुली हुन्न तपाईँसँग उद्योगको निर्माण हुँदैन। उद्योगको म्याक्सिमम उद्योगको स्थापना गर्ने त तपाईँसँग त अनवरत बिजुली नकाटिने गरी बिजुली प्रवाह गर्न सक्नु पर्यो। त्यसपछि तपाईँ टुरिज्म व्यवसायलाई प्रमोट गर्नुहुन्छ भने त्यहाँ हिटिङ सिस्टमका चाहिँ घरहरू प्रत्येक ठाउँमा डाँडा जुन चाहिँ हामीले चाहिँ दुर्गमभन्दा दुर्गम ठाउँहरूमा हामी त्यहाँ लगेर इन्फ्रास्ट्रक्चर बनाउँछौँ भने त्यहाँ पनि हिटिङ सिस्टम चाहियो, त्यसको लागि पनि बिजुली चाहियो। यो हिसाबले ट्रान्सपोर्टेसनकै कुरा गर्नुहुन्छ भने अब हामीलाई त्यहाँ पनि चाहिँ बिजुलीको आवश्यकता पर्यो। जस्तो रेलकै कुराहरू हामी गर्न सक्छौँ। जस्तो काठमाडौँलाई विकास गर्ने भने अहिले हेर्दाखेरिमा काठमाडौँमै ट्रली, तपाईँ जस्तो अब मोनोरेल र चाहिँ यो अन्डरग्राउन्ड मेट्रोभन्दा त हामीलाई त यो चक्रपथमा मात्रै घुमाइदिने एउटा ट्रली मात्रै चलाइदिनु भयो भने पनि छिनछिनमा गुड्ने त रिभर कोरिडोरबाट चाहिँ क्रस गराएर ट्रली चलाइदिन सक्नुभयो भने काठमाडौँमा त यो ट्राफिक व्यवस्थापन त कति इजी हुनेवाला छ।
हजुर हजुर।
त्यसको लागि पनि भोलि हामीलाई बिजुली नै चाहिन्छ।
होइन, सजिलो छ। हामीसँग प्रविधि नभए पनि बाहिर उत्पादन भएका प्रविधिलाई ल्याएर त्यसको व्यवस्थापन म्यानेजमेन्ट त गर्न सक्छौँ, त्यो सजिलो छ।
सक्छौँ।
र अहिले जो जो मानिसहरू सरकारमा आएका छन्, जुन जुन दल उदाएका छन्, उनीहरूले त्यो गरिदिएको भए खास हामीले यो विषयमा चर्चा गर्नु पनि पर्दैन थियो, यो विषय उठान पनि गर्नु पर्दैन थियो। उनीहरूले नगरेको कारणले गर्दाखेरि हामीले यी विषयहरूमा कुराकानी गर्न बाध्य छौँ। अब जो पार्टीको तपाईँले कुराकानी गर्नुभयो, नेपालमा पार्टी फेरि उदाउन सक्ने, टिक्न सक्ने अवस्था रहला त? किनभने पार्टी चलाउनको लागि पैसा चाहियो। अहिले नेपालमा पैसाले मात्र चल्छ पार्टी, कुनै विचारले सिद्धान्तले पार्टी चल्न सक्ने अवस्था छैन। नेपालमा इमान्दारिताको, मेहनतको खास कुनै पनि कदर छैन। जति पनि अहिले पार्टीहरू चलिरहेका छन् त्यसका पछाडि पनि कुनै न कुनै विदेशी शक्तिले लगानी गरिरहेको छ। अब उसले लगानी गरिसकेपछि त उसको हितमा रहेर काम गर्नु पर्यो, उसको एजेन्डामा रहेर काम गर्नु पर्यो। पार्टी कसरी आउँछ त अब?
जस्तो यस्तो कि अहिले जुन देखिरहेछ पार्टीहरू, अहिले हामीले आशा गरेका थियौँ रासपा जस्तो पार्टीहरू आएको भए अथवा उनीहरूले आइसकेपछि केही गर्छन् कि भनेर जुन हामीले सोच्यौँ, त्यो भएन। उनी जनताको आक्रोश भन्ने त हामीले देखेका छौँ नि त, जनताले त परिवर्तन खोजिरहेछ भन्ने त स्पष्ट छ नि त। जनताले खोज्दैनथे भने अहिलेसम्म हिजोको दिनमा सबै मान्छेहरू, सबै नेपालीहरू राजनीतिक पार्टीको सदस्यता लिनै पर्छ, सदस्य बन्नै पर्छ भन्ने जुन सोच विकास भएको थियो केही दशकदेखि। जस्तो तपाईँ काङ्ग्रेस हो होइन, एमाले हो होइन, माओवादी हो होइन, त्यो के हो त, त्यसमा केही त हुनु पर्यो नि भन्ने जस्तो कुनै पनि पार्टीको सदस्यता नलिकन एउटा छुट्टै हिसाब किताबले चाहिँ एउटा इन्डिपेन्डेन्ट मत राख्ने मान्छे त हुनै सक्दैन भन्ने जस्तो जुन स्वभाव थियो मान्छेहरूमा, त्यसलाई यिनीहरूले अलिकति यो चाहिँ अस्वाभाविक हो, त्यो होइन रहेछ भन्ने चाहिँ त गलत त प्रमाणित गरे। तर आशा गरेका थिए मान्छेहरूले अहिले नै यो चाहिँ राजनीतिक पार्टीहरू आइसकेपछि केही नयाँ कुराहरू लिएर आउँछन् कि भन्ने आशा थियो। जहाँसम्म अहिले तपाईँले भन्नुभयो अब यो सिस्टम त यसरी डेभलप भएको छ, निर्वाचन प्रणालीका कुराहरू गर्नुहोस्, पैसा नभइकन पार्टी नै फर्म हुन नसक्ने कुराहरू गर्नुहोस्, अहिलेकोले त चल्दैन,
अहिले त अब खास गरी नेपालमा त सबभन्दा ठुलो त पैसा नै भएको।
पैसा नै हो। अहिलेको हिसाब किताबले त कुनै पनि पार्टी आउन सक्दैनन्। तर अहिले जुन चाहिँ अवस्था देखाए यिनीहरूले बनाए, जुनको संविधान ड्राफ्ट गरेर जारी गरे, अहिलेको संविधानले त न स्थिर सरकार दिन सक्ने सम्भावना छ, न यो सरकार चाहिँ मितव्ययी छ र चाहिँ हाम्रो आर्थिक अवस्थाले थेग्न सक्ने छ, न चाहिँ पार्टी पनि पैसा बेगर चल्नेवाला छ। त्यसले गर्दा यो सिस्टमै रन गर्न सक्दैन। यसरी नै हेर्ने हो भने यो सिस्टमलाई त यिनीहरूले पुनर्मूल्याङ्कन गर्नै पर्छ। जस्तो अहिले जुन सङ्घ राज्यहरूका कुराहरू छन्, यो राज्य कसरी थेग्न सक्छ र सधैँ अर्कोसँग पैसा मागेर ल्याएर कसरी चल्छ र, यो पनि त चल्दैन।
हजुर हजुर
त्यसले गर्दा त यसको लागि पनि यिनीहरूले आफूलाई पुनर्समीक्षा त गर्नै पर्छ। त्यो हिसाब किताबले हेर्दाखेरिमा चाहिँ त्यति बेला त्यो इन्भाइरोमेन्ट बन्न सक्छ कि पार्टी आउँछ अथवा जनताले नै कुनै एउटा त्यस्तो किसिमको पार्टी जेनेरेट गर्न सक्छन्, भोलि राम्रो मान्छेहरू आउन सक्छन्। अहिले सबभन्दा सवाल भनेको हामीले युवालाई कसरी रोक्ने, युवालाई रोक्ने भनेको रोजगारी नै हो। रोजगारी दिन सक्ने किसिमको कुराहरू भनेको अर्थोपार्जनै हो, आर्थिक रूपमा चाहिँ अर्थ निर्माणै हो। अर्थ निर्माण गर्ने भनेको हाम्रा रिसोर्सेसको परिचालन नै हो। त्यो गर्ने बाटोतिर यदि नगइकन त यसरी नै त चल्दै चल्दैन देश। त्यो वातावरण चाहिँ कायम गर्नको लागि यिनीहरूले के कसरी जान्छन् र कहिलेसम्म लैजान्छन् कि समीक्षा गरेर यिनीहरू अगाडि बढ्नु पर्यो। यो चाहिँ नचाहिँदा चाहिँ पोलिटिकल युनिटहरूलाई खारेज गर्नु पर्यो र त्यसरी बढे, त्यसरी समीक्षा गरे भने यिनीहरूबाट पनि त्यो पुनर्मूल्याङ्कन हुनसक्छ।
हजुर हजुर।
कोही न कोही त पक्कै आउँछ, अर्को पार्टी त बन्छ भन्छ, त बन्नै पर्छ।
सिस्टमकै विषयमा पनि हामीले कुराकानी गर्ने हो भने त्यो राष्ट्रको आवश्यकता अनुसार, भूगोल अनुसार त्यसमा केही परिमार्जित पनि गर्न सकिन्छ, त्यो ठुलो कुरो भएन। मुख्य कुरो त त्यो सिस्टम रन गर्ने पनि त मानिस नै हो।
हो त।
अहिले नेपालमा के देखिन्छ भने तपाईँ विशेष गरी अब जो अन्डर एजुकेटेड छन्, पढे लेखेका छैनन्, उनीहरूलाई त केही पनि थाहा छैन, राष्ट्र पनि थाहा छैन, उनीहरू त्यो राष्ट्र चलाउने ठाउँमा पनि पुगेका छैनन्। नेपालको अहिले सबभन्दा ठुलो समस्या चाहिँ जो पढे लेखेका, विभिन्न सेक्टरमा काम गरिरहेका कोही पनि त्यस्ता मानिस देखिँदैनन्। त्यो राजनीतिक तहबाट होस्, प्रशासनिक तहबाट होस्, उनीहरूमा त्यो मानिसमा हुनुपर्ने जो बेसिक आधारभूत एउटा चाहिने तत्त्वहरू हुन्छ नि, त्यो इमान्दारिता, नैतिकता, कर्तव्य, यो केही पनि देखिँदैन के। त्यो पढे लेखेको होस् अथवा जोसुकै होस्, त्यो मानवता भन्ने पनि देखिँदैन। यो नै नभइसकेपछि उनीहरूले राष्ट्र कसरी चलाउँछन् त? यो किन यस्तो खडेरी अवस्था आयो यहाँनिर?
सबभन्दा विडम्बना के हो त भन्दाखेरि जस्तो अरू संसारहरूकै उदाहरण लिने हो भने एउटा प्रोफेसर, एउटा राम्रो किसिमको प्रोफेसर छ भने त्यो प्रोफेसरसँग देश निर्माण गर्नको लागि राजनीतिक पार्टीका नेताहरू, शीर्ष नेताहरू उसँग एडभाइस गर्न लिन जान्छन्। उसँग कसरी देश विकास गर्न सकिन्छ, तपाईँको भिजन के हो, यो मुलुकलाई हाँक्ने के के बाटाहरू हुन सक्छन् भनेर खोज्छन्। त्यो किसिमको सम्भावना हुन्छ भने हाम्रो यहाँ चाहिँ सोकल्ड यो इन्टेलेक्चुअल भनिएका प्रोफेसर अथवा डक्टर यस्तो किसिम जुन माथि तपाईँले भन्नुभयो हाइली मान्छेहरू छन्, ती राजनीतिक पार्टीका पछि लगु भएर पछि पछि एउटा एम्बेसडर बन्नको लागि, एउटा पोलिटिकल अपोइन्टमेन्ट लिनको लागि तिनको पछि पछि दौड्ने जुन चाहिँ एउटा रेस सुरु गरेका छन् नि उनीहरूले, त्यही रेसले गर्दा चाहिँ यो अवस्था आएको हो। जस्तो अघि नै मैले भने त्यो भनेको प्रोफेसनलिजमै हो, त्यो व्यावसायिकता यस्तो चाहिँ इम्पोर्टेन्ट कुरा हो। यो चाहिँ कुनै पनि क्षेत्रको आफ्नो महत्त्व छ है भन्ने किसिमको कुराहरू गर्नुपर्छ। तपाईँ दक्षिण कोरियाको उदाहरण लिनुहुन्छ भने पनि त्यहाँ एउटा अर्थविदले आएर जुन मतलब रकफेलरको कम्पनीमा काम गरेको एउटा चाहिँ अर्थविदले आएर त्यहाँ चाहिँ गाइडलाइन दिएर त्यो कोरिया बनाएको छ। जस्तो हामीभन्दा पछाडि जुन के अरे मतलब अहिले सिङ्गापुरको उदाहरण गऱ्यौँ, हामी 2007 सालमा स्वतन्त्र मतलब चाहिँ प्रजातान्त्रिक आन्दोलन चाहिँ सक्सेस हुँदाखेरि भन्दा करिब चाहिँ एक दशकभन्दा पछाडि हो नि त सिङ्गापुरले सुरु गरेको विकास।
हजुर हजुर हजुर।
त्योभन्दा पछाडि सुरु गरेको उसले आफ्ना चाहिँ सर्टेन त्यो एउटा व्यवस्थापकीय गुणको आधारमा सिङ्गापुरले आफूलाई बनायो।
सिस्टम निर्माण गर्नुभन्दा अगाडि त पहिला मानिसमा हुनुपर्ने त्यो चरित्र त विकास गर्नु पर्यो होला नि त।
हो,
मानिसहरूले ठुल्ठुलो कुरा गर्छन्, ठुल्ठुलो नारा लाउँछन्, जो डिग्रीका सर्टिफिकेट बोकेर हिँडेका छन्, उनीहरूमा त्यो बेसिक चरित्र पनि देखिँदैन। अब त्यस्ता मानिसले कसरी राष्ट्र निर्माण गर्न सक्छ? कम्तीमा त्यो बेसिक चरित्र त हुनु पर्यो नि त। यहाँ त पार्टीका नेता होस् अथवा चाहिने प्रशासनमा काम गरेका मानिसहरू होस् अथवा टियुका प्रोफेसर, अरू विभिन्न विश्वविद्यालयका प्रोफेसरहरू होस्, कसैमा पनि त्यो देखिँदैन।
त्यो त उनीहरू के भयो भने आफ्नो हैसियत के हो त, म को हुँ भन्ने किसिमको कुराहरू उनीहरूले बुझेनन्। उनीहरू क्षुद्र स्वार्थको लागि आफ्नो एउटा चाहिँ पोलिटिकल अपोइन्टमेन्ट लिने अथवा के लिनेको लागि राजनीतिक पार्टीको अगाडि चाहिँ कुद्न थाले उनीहरूको ढोका ढोकामा। राजनीतिक पार्टीका नेता कस्ता आए भने कुनै पार्टीको नेताहरू वेल क्वालिफाइड नेताहरू होइन कि। हाम्रो विडम्बना नै के भयो त भन्दा यिनीहरू यति वर्ष आन्दोलन गरे, पञ्चायती व्यवस्था बन्द व्यवस्था थियो भनेर त्यो बन्द व्यवस्थाको पिरियडमा उनीहरूले आन्दोलन गर्नु जायज थियो, बहुदलीय व्यवस्था खोजे, बहुदलीय व्यवस्था आयो,
त्यो त एउटा प्रमाणित भयो नि। अहिले उनीहरूले जे आन्दोलन गरे, जेल बसे, त्यो त राष्ट्रको निमित्त होइन रहेछ, त्यो पोलिटिकल पावरको निमित्त रहेछ।
होइन रहेछ हो। नितान्त उनीहरू के भन्दा आफू सत्तासीन कसरी हुने, आफू सत्तामा कसरी जाने भन्ने बाहेक उनीहरूसँग चाहिँ राष्ट्र निर्माण गर्ने चिन्तन, राष्ट्र निर्माण गर्ने एउटा प्लान कुनै त रहेनछ। त्यो योजना यदि हुन्थ्यो भने त उनीहरू लागू गर्थे नि त आएर। र त्यहाँ के भयो त भन्दा अधिकांश पार्टीहरूमा सबै पार्टीहरूलाई चाहिँ नभनौँ, केही पार्टीहरू राम्रा मान्छे पनि होलान्, तर चाहिँ अधिकांश पार्टीहरूमा त्यो चाहिँ अनक्वालिफाइड मान्छेहरू नेतृत्व गरे। जो मान्छेहरू आफूले अध्ययनै छैन, उसले बुझेकै छैन, संसारको बारेमा जानकारी नै राखेको छैन भने, जस्तो देश विकासका कुराहरू गरेर त कमसेकम कम्पेरिटिभ स्टडी अरू अरू कन्ट्रीले कसरी कोरियाले विकास गर्यो, जस्तो चाहिँ त्यही ताइवान एउटा सेमिकन्डक्टर बेचेको भरमा अहिले संसारमा सेमिकन्डक्टर नभइकन हुँदैन, ऊ नै ताइवानको चाहिँ कति आवश्यकता छ। अब ठुल्ठुलो कन्ट्री भए पनि उसैले जस्तो दक्षिण कोरियाले उत्पादन गरेको कुराहरू सबभन्दा ठुलो बजारको भन्दा चाइना हो। चाइना नै किन जानु पर्यो त, ऊ त त्यति सानो कन्ट्री हो नि त। हामीले त सोद्धाखेरिमा त चाइनामा त उसले आफैले उत्पादन गर्छ होला, चाइना कसरी उसको चाहिँ बजार हुनसक्छ भन्ने हामी सोध्न सक्छौँ नि त। तर हामीले के ठान्छौँ भने हामीसँग भएको विशाल बजारहरूलाई पनि हामीले युज गर्न सक्दैनौँ, हामी त ओहो यिनीहरूसँग त पहिले वाकओभर दिन्छौँ कि हामीले उत्पादन गर्न त कम्पिटिसन गर्न सक्दैनौँ भन्ने सोच्छौँ। त्यो प्रकारको सोच हुनको लागि त राम्रो चाहिँ एउटा अलिकति एजुकेटेड लिडरै हुनु पर्यो।
हजुर हजुर
बाहिर दुनियाँ अध्ययन गरिसकेर देशलाई कसरी विकास गर्न सक्ने इमान्दारितापूर्वक। नेतामा के हुनु पर्यो, एकाउन्टेबिलिटी हुनु पर्यो कि जनताप्रतिको जिम्मेवारी बोध हुनु पर्यो।
हजुर हजुर
जस्तो कुनै पनि भनिन्छ नि, एउटा चाहिँ योजना लागू गर्नुभयो, सरकारको पाला घोषणा गर्यो, ल यति वर्षभित्र हामीले बिजुली निर्माण गर्छौँ, यो चाहिँ हाइड्रो पावर सक्छौँ भन्यो, त्यति समय सकिएन भने के कारणले सकिएन जवाफ दिनुपर्छ, उसले जवाफ दिन सक्नुपर्ने हुन्छ। त्यो बढाउँदा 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 तपाईँ 13 अर्बमा सुरु गरेको मध्य मर्स्याङ्दी 27 कि 31 अर्ब पुऱ्याएर फाइनल हुन्छ। मेलेम चाहिँ देखिहाल्नुभयो 17 के अरे 48 49मा सुरु गरेको यहाँ आएर चाहिँ 74 75मा आएर सुरु हुन्छ। त्यो बेलासम्म नेताले जवाफ दिनु पर्दैन, के कारणले त्यो यसरी ढिला भयो, कसरी ढिला भयो भन्ने जवाफ दिनु पर्दैन। यहाँ जवाफदेहिता छैन। जवाबदेहिता जब रहन्न अथवा हामीले जे गर्दै पनि हुन्छ, कसैले हामीलाई चाहिँ क्वेसन गर्न सक्दैन भन्ने हुन्छ। अहिले जहाँसम्म तपाईँले कुरा गर्नुभयो सेपरेसन अफ पावरका कुराहरू, अहिले संसारभर चाहिँ हेर्ने हो, यिनीहरूले भनेको डेमोक्रेसीको कुराहरू गर्ने भने पनि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका त नितान्त फरक चाहिँ निकायहरू हुन् नि त।
हजुर हजुर
त्यो चाहिँ ब्यालेन्स अफ पावरको लागि पनि निर्माण गरिएका कुराहरू हुन् नि त। तर अहिले त के भयो त भन्दाखेरि त्यो कार्यपालिकामा जो बस्छ, कार्यपालिका बस्नु भनेको, कार्यपालिकामा आउने भनेको व्यवस्थापिकाको हिसाब किताबले, त्यो मेजोरिटीको पार्टीको हिसाब किताबले आउने भयो। उनले व्यवस्थापिकामा आफूले जे मन लाग्छ त्यही नियम बनाउने भयो।
हजुर हजुर
कार्यपालिकाको नेतृत्वमा रहेको मान्छेले भागभण्डको हिसाब किताबले न्यायपालिकामा नियुक्ति गर्ने भयो। त्यसपछि त सेपरेसन अफ पावर कसरी भयो? त न्यायपालिका कस्तो मान्छे लगेर राख्यो भने आफ्ना झोले कार्यकर्ताहरू, आफ्ना कार्यकर्ताहरू लगेर राखिदिन्छ। त्यसपछि आफू जहाँसुकै चाहिँ जे जे विवादमा फसे पनि, बदमासी गरे पनि, भ्रष्टाचारमा फसे पनि उसलाई कुनै कारवाही हुँदैन, उसलाई त्यहाँबाट अनेक हिसाब किताब उन्मुक्ति दिइन्छ। त्यो दिने वातावरण के गर्यो त भन्दा यिनीहरू त्यो सिस्टम पनि त राम्ररी चलाएन नि त। त्यो सिस्टम राम्ररी चलाउनु पर्यो, देशलाई चलाउनु पर्यो। के भन्दा त्यो कुनै नेताले त्यो कानुनभन्दा पनि माथि एउटा सोचेर नैतिक कानुन हुन्छ नि, मैले यो गर्न हुन्छ वा हुँदैन, मेरो चाहिँ दायरा के हो, यतिसम्म गर्नुहुन्छ कि हुँदैन भन्ने सोच्न सक्नु पर्यो। यो मेरो नैतिकताले दिँदैन भन्ने सोच्न सक्नु पर्यो। त्यो नै रहेन। यहाँ त जसले उल्लङ्घन गर्न सक्छ, जसले अरूलाई चाहिँ उन्मुक्तिका साथ चाहिँ हिँड्न सक्छ, मलाई कसैले दण्डित गर्न सक्दैन भन्छ नि, सबभन्दा ठुलो मान्छे त्यो भयो कि पार्टीको नेताहरू त त्यस्तो भयो कि कसैलाई। अब अहिले दैनिक तपाईँ भ्रष्टाचारको केसमा तपाईँ कुरा सुन्नुहुन्छ, भ्रष्टाचारको काण्डै काण्ड सुन्नुहुन्छ। हिजो मात्रै देख्नुभयो मुख्य सचिव चाहिँ जस्तो राज्यको मुख्य सचिव चाहिँ भ्रष्टाचारको दलदलमा, भ्रष्टाचारको आरोपमा कारवाहीमा, हेर्नु त विडम्बना कस्तो। तपाईँको अस्ति सुनियो त्यो पतञ्जलीको जमिनको हिसाब त्यति ठुलो जग्गामा घोटाला भएको छ, कोही चाहिँ नीतिगत निर्णयको नाममा भएको छ, हेर्नु बदमासी। अब चाहे ललिता निवास भन्नुहोस् अथवा अरू कुराहरू भन्नुहोस्, यहाँ त भ्रष्टाचारको आरोपमा जब जान्छ केस, पहिलो कुरो त केसै आएन। यी चाहिँ ठुला पार्टीहरू सबै आफ्ना आफ्ना मान्छेहरू सेटअप गरेका छ, त्यसले केसै लाँदैनन्, अदालतै पुग्दैन।
हजुर हजुर
अदालत पुगेछ भने पनि एउटा एउटा बहानामा त्यो तलको कर्मचारीहरूलाई उन्मुक्ति दिएर चाहिँ म त कर्मचारीहरूलाई कारवाही गर्ने, त्यसलाई उन्मुक्ति दिने। जस्तो अब हिजोको केसमा मुख्य सचिव फस्ने त मन्त्री पनि त फस्नु पर्ला नि त, त्यो बेला मन्त्री फस्नु पर्दैन, त्यो चाहिँ फस्दैन। हेर्नुहोस् त्यो टेरामाक्सको केसमा देख्नुभयो कर्मचारी फस्या छ, तर मन्त्री त फसेको छैन अहिलेसम्म। मन्त्रीहरू त छ नि त त्यहाँ निर्णय गर्नेहरू, मन्त्री दोषी नै नहुने भयो, जो निर्णय गर्ने मान्छे हो त्यो नहुने भयो, तल कर्मचारीहरू मात्रै फस्ने भयो। अनि साथसाथै ब्युरोक्रेसीको मनोबल हेर्नुहोस्, अहिले भनिहाल्यो ब्युरोक्रेसीको मनोबल त्यस्तै छ। अब गुन्डा आएर माथि मन्त्री बस्छ, त्यो कर्मचारी जतिसुकै चाहिँ हिजो वेल एजुकेटेड भएर आए पनि ऊ यति शिथिल हुन्छ कि उसले केही गर्नै पाउँदैन। कोही चाहिँ मन्त्रीले लगेर चाहिँ बाथरुममा थुनिदिन्छ कर्मचारीलाई, कोहीले के, यस्ता किसिमका मान्छेहरू आउँछन्। अब गुन्डाहरू नै मन्त्री आएर बसेपछि त पढाइ किन चाहियो, पढाइभन्दा ठुलो त यो चाहिँ गुन्डागर्दी हो, त्यसो पनि सरकारमा आउनुपर्छ र चाहिँ एउटा मेजोरिटी लिएर आउनु पऱ्यो अथवा कुनै इलेक्सन जितेर आउनु पऱ्यो भन्ने सोच भयो कि। जबसम्म यसलाई पुरै समीक्षा गरिँदैन, त्यो हिसाब किताबले देशको विकास गर्नुपर्छ भनेर नयाँ सिराबाट नयाँ पार्टीहरूले यसरी सोच बनाएर आउँदैनन् तबसम्म त यो अवस्था त हामी त अहिले त यसमा तुरुन्तै त उपाय देखिने अवस्था छैन कि।
यहाँभित्र अहिले जुन प्रकारको राज्य प्रणाली लागू भइराखेको छ, अब सरकार कसरी सत्ता टिकाउन सकिन्छ, 24 घन्टा त्यसमा मात्र केन्द्रित छ, कति बेला सरकार ढल्छ त्यसपछि हाम्रो अवस्था अप्ठ्यारो हुन्छ, सत्ताभन्दा बाहिर जान्छ। अर्को प्रशासनिक क्षेत्रमा 24 घन्टा कहाँनिर पैसा खान पाइन्छ, कहाँनिर कमिसन छ, 24 घन्टा उनीहरूको दिमागमा त्यस्तो मात्र चलिरहेको त्यस्तो देखिन्छ। राष्ट्र कसरी निर्माण गर्ने यो कुनै कोणबाट पनि चिन्तन भएको देखिँदैन। जस्तै हामीले राज्य प्रणालीको कुराकानी गर्दाखेरि विश्वमा विभिन्न प्रकारका चाहिँ आफआफ्ना राज्य प्रणाली सिस्टमहरू छन्। चीनमा, रुसमा, उत्तर कोरिया लगायतमा एक प्रकारको राजनीतिक प्रणाली छ। अब यो डेमोक्रेटिक भन्ने देशहरूमा अमेरिका, बेलायत लगायतका देशहरूमा एक प्रकारको त्यहाँ सिस्टम लागू छ। नेपालको चाहिँ आफ्नै यहाँ कुनै त्यस्तो सिस्टम छैन, राज्य प्रणालीको कुनै सिस्टम छैन। राज्य प्रणाली पनि आयातित, शिक्षा पनि आयातित, सबै कुरो आयातित। तपाईँले अलिकति अध्ययन गर्दा नि नेपालको आफ्नो कुनै सिस्टम केही छैन। नेपाल सबै कुरो आयातितमै निर्भर रहनुपर्ने हो। नेपाल केही छैन नेपालभित्र।
हामीले क्वेसन गरेकै त्यही हो। मैले क्वेसन गरेकै कुरो के हो भने आफ्नो चाहिँ पद्धति हुनु पर्यो। जस्तो के भने
के हो नेपालको आफ्नो पद्धति चाहिँ के हो?
यहाँको परिवेश, यहाँ हामी कस्तो ठाउँमा अडिया छौँ, हाम्रो जनताको चाहिँ आर्थिक स्थिति कस्तो छ, यहाँको चाहिँ शैक्षिक स्थिति कस्तो छ, यहाँ यो चाहिँ भौगोलिक रूपमा हामी कस्तो ठाउँमा अवस्थित छौँ, यहाँको धर्म संस्कृति परम्पराहरू कस्तो छ, यो सबैलाई मनन गरेर सिस्टम बनाउनु पर्यो नि त। यो सबैलाई समेट्ने प्रकारको सिस्टम हुनु पर्यो। जस्तो तपाईँ भन्नुहोस् न, एउटा असाध्यै राम्रो भाषण गर्ने मान्छे, त्यो भाषण गर्ने मान्छेको शैली, स्वर, लय सबै टिपेर अर्को मान्छेले भाषण गर्यो भने त्यो नक्कल हुन्छ कि? यद्यपि त्यो पहिलो बोल्ने मान्छे त बहुत राम्रो हो नि त। यही साधारण एउटा चाहिँ भाषण गर्ने सवालमा त त्यो कुरालाई नक्कल गर्यो भने त्यो नक्कल बन्छ भने सिस्टमकै हिसाब किताबले हामी कुनै पनि कन्ट्रीको जस्ताको तस्तै राजनीति पद्धति ल्याएर हामीले नक्कल गऱ्यौँ भने त्यसलाई लागू गर्न खोज्यौँ भने त हाम्रो परिवेशसँग त मेल खाँदैन नि त। हामी त हिमाल पहाड तराई जातीय हिसाब किताबले यति विविधतापूर्ण हिसाब किताबले हामी बसेका छौँ। अब यो सबै संस्कृतिलाई जस्तो अघि नै हामीले चाहिँ जुन सिङ्गापुरको इक्जाम्पल दियौँ, अब मान्छेहरूले चाहिँ जातीय सद्भाव कायम गर्नको लागि त्यहाँ चाहिँ फरक फरक जातिहरू छन् पनि तिनीहरूकोमा चाहिँ एउटा इन्क्लुजन, त्यहाँभित्र चाहिँ उनीहरूको चाहिँ इन्टरेक्ट गर्ने वातावरण बनाएर कसरी चाहिँ अन्तर्घुलन गर्ने भनेर प्रोग्राम बनाउँछन्। हामी बनिरहेको बसिरहेको समाज, यो शताब्दीौँदेखि बनिरहेको समाजलाई हामी टुक्रा चाहिँ एकदम विखण्डन गर्ने प्रकारले एक अर्काका चाहिँ प्रतिद्वन्द्वी बनाउने प्रकारले हामीले काम गरिरहेछौँ। यो सिस्टमले त चल्दैन, यो आयातित पद्धति हो। अरूको इसारामा यहाँ चाहिँ कसले कुन उद्देश्यको लागि चाहिँ यो चाहिँ सिकाएको छ त्यही कुराहरू गर्छौँ। त्यो गर्नुको पछाडि के हो त, त्यो अनएजुकेटेड लिडरहरू आफ्नो नितान्त स्वार्थको लागि मात्रै, म सत्तामा टिकौँ, म सत्तामा टिक्नको लागि मैले जे गरे पनि हुन्छ भन्ने प्रकारको सोच भयो। भोलिका दिनहरूमा मैले एउटा बिरुवा रोपेँ भने म आफू बाँचिनँ भने पनि भोलि अर्को मान्छेले यो फल खान्छ भन्ने सोच्नु पऱ्यो नि त। यिनीहरू त के भयो भने त मैले खान पाउनु पऱ्यो, मैले पाइनँ भने यो सके हुन्छ, मैले हुन्न भने म किन रोप्छु बिरुवा भन्ने जस्तो भयो कि। कुनै एउटा फलफुलको बिरुवा रोपेर चाहिँ भोलि फल फल्छ 10 वर्षपछि भने म 10 वर्ष बाँच्छु र यो फल किन राख्ने, म किन रोप्ने, मैले त भ्याउँदिनँ भन्ने जस्तो सोच्छ मान्छे कसरी भने त्योभन्दा विडम्बना के हुन्छ। अहिले त यिनीहरूलाई त के भन्दा सत्तामा टिक्ने इमिडिएट यिनीहरूको सोच भनेको कसरी सत्तामा टिक्ने। र चाहिँ अस्ति हिजो मात्रै चाहिँ प्रधानमन्त्रीको भनाइ सुन्दै थिएँ मैले, हामीसँग जादुई नम्बर छ, हामीलाई कसैले फाल्नै छ, अलिकति कुरो मिलाइयो भने हामी 5 वर्ष खान्छौँ। ल हेर्नुहोस् त विडम्बना, एउटा प्रधानमन्त्रीले बोलेको कुरो हो, जादुई नम्बर छ अरे। सत्तामा टिक्ने मात्रै इम्पोर्टेन्स हो त। सत्तामा टिक्नको लागि एउटा जादुई नम्बर छ, हामीसँग यसो गर्न सक्छ, हामीलाई कसैले झुकाउन सक्दैन, म यहाँ यसरी चिप्लाइन्छु अथवा पल्टु बन्छु, यसरी कुमा यताबाट फर्किन्छु भन्ने मात्रै सोच्यो भने भोलि यस्ता मान्छेले लङ लास्टिङ 10 वर्ष प्लान ल्याउलान्, 10 वर्षभित्र देशलाई हाँक्लान्, यस्तो यस्तो किसिमको खर्च कटौती गरेर सकेसम्म चुस्त प्रणाली, सानो प्रणाली, यहाँको चाहिँ भौगोलिक परिवेश अनुसारको प्रणाली बनाउलान् भने कसरी सोच्ने? यस्तो यस्तो विडम्बना छ नि त अहिले त। त्यो त कस्तो बनायो भने मान्छेहरूलाई त अब युवाको पलायन भएको पनि यिनीहरूलाई पिर छैन। हरेक दिन चाहिँ यत्रो के अरे मतलब मान्छेहरू गइरहेछन्। अर्कोतिर संसारभरको परिस्थितिहरू अहिले हेर्नुहोस्, यति टेरिबल छ, मान्छेहरू गर्मीले चाहिँ बस्न सकेका छैन। जस्तो अस्ति मक्काको केस हेर्नुभयो, मान्छे गर्मी त हिट स्ट्रोकले त्यत्रो मान्छेहरू मारिया छ। तर त्यो अवस्था हेर्दा हेर्दा हाम्रा मान्छेहरूलाई नेपालमै रोजगारीको अवसर कसरी दिलाउने, सकेसम्म बाहिर कसरी नपठाउने, यहाँ कसरी राख्ने हो भनेर सोच्ने, उद्योगहरू कसरी खोल्ने, रोजगारी कसरी जेनेरेट गर्ने भन्नेतर्फ त कति पनि यिनीहरूलाई त 2 मिनट पनि चिन्तन गर्दैनन् कि जस्तो लाग्छ कि। विडम्बना त्यो पो छ त अहिले त।
हाम्रो आफ्नै व्यवस्था हुनु पर्यो, हाम्रो आफ्नै सिस्टम हुनु पर्यो भन्ने विषयमा चर्चा भइरहँदाखेरि राजा र धर्मको कुरो आउँछ नि, अलिकति यो गहिरो रूपबाट हेर्दाखेरि राजा र धर्मको कुरोलाई कसरी हेर्नु भएको छ यहाँले? कसरी यो नेपालको निमित्त आवश्यक चिज हो अथवा अलिकति यसको गहिरो अध्ययन गर्नुपर्छ?
जस्तो यस्तो छ कि राजा भनेको नेपालको सन्दर्भमा हिजो हामीले लामो समयदेखि करिब अब यो एकीकरण पूर्वको हिसाब किताबले भन्दा करिब 500 वर्षको इतिहास राजतन्त्रको छ। नेपाल यहीँ चाहिँ नेपाल खाल्डोबाटै सुरुवात भएको एकीकरण पछाडिको हेर्ने हो भने पनि 240 वर्ष त हामीले प्र्याक्टिसै गऱ्यौँ राजतन्त्र। त्यो हिसाब किताबले हाम्रो वैदिक परम्परा, हाम्रो चाहिँ सनातन धर्मको हिसाब किताबले हिजोदेखि हामीले मान्दै आएको परम्परा र एउटा गार्जेन्सको रूपमा राजा रहेको हुनाले राजतन्त्र नेपालको लागि एउटा गार्जेन्सको रूपमा रह्यो भने नेपालीहरूलाई अभिभावकत्व चाहिँ राजाले दिन सक्छन् भन्ने हिसाब किताबले हामीले सोच्न सक्छौँ। र त्यो हिसाब किताबले सोचे राजनीतिक पार्टीहरूले भने एउटा चाहिँ छुट्टै एउटा कस्तो भन्दाखेरि सबैको बिचमा एउटा समन्वयको वातावरण पनि बन्न सक्छ। त्यो हिसाब किताबले यिनीहरू सोचिदिने हो भने एउटा सस्तो प्रणाली पनि बन्छ। राजालाई त निश्चित एउटा आफ्नो चाहिँ दायरामा राखेर एउटा स्पेस दिएर थोरै केही दिएर चाहिँ कमसेकम एक्जिक्युटिभ पावर नेताले चलाउन थाले भने कमसेकम हिजोको धर्म संस्कृति परम्परालाई पनि कन्टिन्यू गर्न सकिने र नेपालको विकासको सन्दर्भमा पनि हिजो यो खर्चिलो चाहिँ प्रणाली जस्तो अहिलेको राष्ट्रपतीय प्रणाली भनेको हामीले सबैलाई आवासीय सुविधा दिनुपर्ने, सबै चाहिँ सचिवालय दिनुपर्ने, गार्ड दिनुपर्ने, तेल दिनुपर्ने, अनि चाहिँ सब आवासहरू चाहिँ राष्ट्रपति उपराष्ट्रपति कुनै अर्थै छैन उपराष्ट्रपतिको यस्ता किसिमका मान्छेहरूलाई राखेर गर्दै जाने हो भने त कमसेकम 10-20 वर्षमा त तपाईँ हाम्रो त ठुलो एरिया, राष्ट्रको ठुलो खर्च त तिनीहरूको लागि एउटा रिटायर्ड मान्छेहरू रिटायर राष्ट्रपति उपराष्ट्रपतिको लागि चाहिँ गर्नुपर्ने हुन्छ। किनकि यहाँ हाम्रो राष्ट्रपतिहरू त जस्तो मन्त्रीहरू नै देख्नु भएको छ, आफ्नो घर छ तैपनि क्वार्टरमा गएर बसिरहेको हुन्छ अथवा घर भाडा लिएर खाइरहेको हुन्छ। यो हाम्रो संस्कार त यस्तो प्रकारका मान्छेहरू भएको हुनाले यो राष्ट्रपति प्रणालीभन्दा राजतन्त्र राजा चाहिँ नेपालको लागि मितव्ययी पनि हुन सक्छन् र सबैको लागि अभिभावक पनि बन्न सक्छन्। र राजाकै कारणले अब जस्तो अहिले शक्ति केन्द्रहरू शक्ति राष्ट्रहरूको हिसाब किताबले चाहिँ हिजोको सवालमा अहिले हेर्दा हामी चाहिँ कस्तो भन्दाखेरि अलिक चेपुवामा पर्दै आएको छौँ। यिनीहरूको डिप्लोमेसी, पार्टीको डिप्लोमेसीहरू चाहिँ सन्तुलित देखिँदैन,
अब यहाँनिर चाहिँ तपाईँले भन्नुभएको कुरा एउटा सत्य हो, खर्चको हिसाबले प्रत्येक वर्ष चुनाव हुने, प्रत्येक वर्ष राष्ट्रपति फेरिने, उपराष्ट्रपति फेरिने, अनि ती सबैलाई चाहिँ सरकारले सेवा सुविधा दिनुपर्ने, आवास निर्माण गरिदिनु पर्ने, त्यो हिसाबले हेर्ने भने त राज्यको ठुलो खर्च त्यसैमा जाने भयो।
ठुलो खर्च हो।
त्यस हिसाबले एउटा राज संस्था अभिभावकको रूपमा रहनु चाहिँ त्यो स्वाभाविक प्रक्रिया भयो तपाईँको हिसाबले। तर यसमा पनि हिजोको दिनमा कसरी दलहरूले उठान गरे भने राजनीति भन्ने कुरा चाहिँ कुनै एउटा परिवारको पेवा होइन, जन्मकै आधारमा त्यो राजा भइरहने, राजा छनौट गर्ने विधि प्रक्रिया पनि अलिकति प्रजातान्त्रिक हुनुपर्छ कि दलहरूले त हिजो एउटा मानिस परिवारमा जन्मेको आधारमा पृथ्वी रहिन्जेल राजा भइरहने, त्यही वंश मात्र चलिरहने भन्ने यो कोणबाट अलिकति उनीहरूले उठान गरे नि, यो विषयलाई कसरी हेर्ने?
जस्तो यस्तो हो, जस्तो अब के रहेछ भन्दाखेरि अहिले यिनीहरूले जुन भनिरहेछन् राजनीतिक पार्टीहरूले यो चाहिँ बाई बर्थ किङ हुनु हुँदैन, त्यो हिसाब किताबले यो इलेक्टेड पनि हुँदैन भन्ने जुन सोच राख्छन्, तिनै पार्टीका मान्छेहरू आफ्नो छोरालाई स्वास्नीलाई राजनीतिमा प्रवेश गराएछन्। त्यो हिसाब किताबले सोच्ने भने त जहाँ पनि अघि नै भनियो कि नैतिकता नै इम्पोर्टेन्ट हुन्छ, कतिसम्म दायरा राख्ने, राजा हुने नहुने। जस्तो अब कम्युनिस्ट राष्ट्रको हेर्नुहोस् त, अहिले उत्तर कोरियाको हेर्नु भने तेस्रो पुस्तामा अहिले चलिरहेछन्। अब यसलाई के भन्छ, राजतन्त्र भन्ने कि नभन्ने? अब कैयौँ किसिमका चाहिँ यस्ता सिस्टमहरू छन्। जस्तो हाम्रै पार्टीको हिसाब किताब पार्टी चाहिँ बुवा पनि नेता, छोरा पनि नेता, छोरी पनि नेता, स्वास्नी पनि नेता, यसरी बनाउँदै जाने हो भने त्यो राजतन्त्र र त्योमा के फरक पर्यो? त्यो हिसाब किताबले नभइकन हामीले त मितव्ययीको हिसाब किताबले पनि धार्मिक परम्परा अनुसार पनि एउटा राजतन्त्र रहेको खण्डमा चाहिँ सबैलाई चाहिँ अभिभावकत्व प्रदान गर्छ एउटा कुरो। अर्को कुरो भनेको हिजोको राजाको हिसाब किताबले राजा कुनै पनि पार्टीको हुँदैन, पार्टीको नहुनुसाथ के हुन्छ भने कमसेकम शक्ति राष्ट्रहरूले एप्रोच गर्दाखेरिमा अथवा शक्ति राष्ट्रहरूले जुन अहिले चाहिँ इसारा गरेर जुन पार्टीहरूले कहिले कोही परस्त कहिले कोही परस्त भएको छ, हाम्रो नेपालको चाहिँ कुटनीति अहिले अलि हलचल भएको छ, कहिले उत्तर फर्किने कहिले दक्षिण फर्किने कहिले पश्चिम फर्किने भएको छ भने कमसेकम राजा त्यो ठाउँ बसेर हिजोदेखि प्र्याक्टिस भएको हुनाले राजाले सन्तुलित रूपमा चाहिँ त्यो कुटनीति एक ठाउँमा बसिदिइसकेपछि नेपालको चाहिँ एउटा कूटनीतिक ब्यालेन्स पनि रहन्छ भन्ने हामीलाई चाहिँ लाग्छ। किन त हिजोदेखि त्यस्तो देखिन्छ। जस्तो अहिलेको हामी त यति जोखिम ठाउँमा छौँ कि नेपाल भनेको चीन, यतापट्टि भारत अनि साथसाथै वेस्टर्नहरूको प्रभाव पनि यहाँ, किन भन्दा वेस्टर्नहरूको सबैभन्दा ठुलो कम्पिटिटर भोलिका दिनहरूमा त भारत र चीन नै हो। त्यो हिसाबले उनीहरूको पनि चलखेलले गर्दा नेपालमा भोलि हामी कतै पनि के अरे संलग्न नभइकन अत्यन्त असंलग्न भएर अत्यन्त ब्यालेन्स रूपमा चाहिँ शासन चलाउनको लागि एउटा हेड अफ the state चाहिँ राजतन्त्र भइदियो भने पनि नेपालको फ्युचरको लागि पनि राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
फ्युचरको हिसाबले चाहिँ त्यो राम्रो हुने भयो। अब उनीहरूले अहिलेका दल पार्टीहरूले आफ्ना वंशलाई चाहिँ राजनीतिमा ल्याए पनि उनीहरूले त एउटा प्रजातान्त्रिक भन्छन्, त्यो चाहिँ इलेक्टेड सिस्टम होइन, निर्वाचन गराएर जनताद्वारा नै निर्वाचित भएर आउँछन्, बाहिर देखावटी भए पनि त्यो त गरिराखेका छन्। राजाको पनि एउटा अलिकति प्रजातान्त्रिक सिस्टम, राज परम्परा निरन्तरता दिनको निमित्त, त्यो एउटा वंश परम्परामा मात्र निरन्तर नहोस् भन्नको निमित्त त्यो एउटा वैदिक परम्परा त्यस्तो केही छैन।
हिजो त वैदिक परम्परा भने त के थियो भने जस्तो जेठो छोरा अयोग्य भयो भने कान्छो छोरा अथवा अर्को छोरालाई पनि ल्याएर राजा बनाउन सक्ने त्यस्तो प्रावधान छ नि त।
महाभारतकै कुरो हामीले हेर्ने हो भने हजुर हजुर,
हिजोको दिनमा यिनीहरू राजनीतिक पार्टीहरूकै कुरा गर्ने भने पनि जस्तो जेठ 4 गतिको घोषणा त के थियो भने छोरा नभए छोरीलाई पनि बनाउन सकिन्छ भन्ने पनि आएको थियो नि त। त्यसले गर्दा त्यसलाई त मोडिफाई गरेर जस्तो भोलि त्यो प्रकारको चाहिँ जेनेरेसन पनि हामीले चाहिँ एउटा उत्तराधिकारी पनि निर्धारण गर्न सक्ने भयौँ भने त यिनीहरूले आफै सोचेको कुरा हो, स्वीकारेकै कुरा हो त्यो। र साथसाथै हिजोको वैदिक परम्परा अनुसार पनि यदि राजाको छोरा कुनै योग्य भएन अथवा ऊ चाहिँ राजा हुन लायक भएन भने उसलाई हटाएर पनि अर्को राजा बनाउन सकिन्छ भन्ने प्रावधान त हाम्रो हिजोदेखिको छ त। त्यो प्रावधानलाई त हामीले चाहिँ अहिले पनि युज गर्न सक्छौँ, त्यसरी पनि सोध्न सकिन्छ। र यो हाम्रै स्वार्थको लागि पनि, नेपालीहरूकै स्वार्थको लागि पनि भोलि चाहिँ यो ऐ भनिहालेँ मैले, शक्ति चाहिँ राष्ट्रहरूको यो अवस्थालाई पनि ब्यालेन्स गर्नको लागि र मिडवे हिसाब किताबको लागि पनि राजतन्त्रलाई कन्टिन्यू गऱ्यो भने नेपालको लागि फाइदै हुन्छ भन्ने चाहिँ हाम्रो सोच हो। यो विचार त हामीले त्यसो राखेको हो नि त।
राष्ट्रको अहिलेको समस्या, त्यसमा वैकल्पिक शक्ति के हुन सक्ला भन्ने कोणबाट हामीले आज छलफल गऱ्यौँ। तपाईँको यो लामो अध्ययनले, अनुभवले, विशेष गरी यो 46-47 को परिवर्तन पछाडि यहाँ जुन प्रकारको उतार चढाव र 62-63 पछि त अझ जसरी यहाँभित्र विदेशी शक्तिहरूले खेलिरहेको छ, त्यो नागरिकताको माध्यमबाट होस्, विभिन्न निकायबाट जसरी खेलिरहेको छ, तपाईँ के देख्नुहुन्छ? हाम्रो राष्ट्रको भविष्य उज्जवल छ, अब यो कुन बाटोतर्फ जान्छ? यहाँ ठुलै खालको परिवर्तन हुँदैछ। त्यो वैकल्पिक शक्तिको कुरा गर्ने हो भने कुनै वैकल्पिक शक्ति आएर राष्ट्र सम्हाल्छ अथवा इन्डियाको पश्चिमा राष्ट्रहरूको जुन कुदृष्टि छ त्यसमा गएर फस्नेवाला छ?
जस्तो यस्तो भयो कि हिजो 46 सालको आन्दोलनपछि जुन बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना भयो, त्यसपछि यिनीहरूले के गरे त भन्दा जे बारेमा उनीहरूले विरोध गरेका थिए उनीहरू आफूमा कुनै पनि परिवर्तन आएन, उनीहरूले त्यही प्रकारको कामहरू गरे जसरी विगतका चाहिँ लिडरहरूले गर्थे, विगतका शासकहरूले गरे। र चाहिँ त्यसमा उनीहरूले यसरी यति धेरै फोरमहरू ओपन गरिदिए, संसारभरकै मान्छेहरूको लागि यहाँ आएर खेल मैदान जस्ता अवसरहरू प्रदान गर्ने काम, एक थरलाई चाहिँ किनारा लगाउने, जस्तो गिरिजाप्रसाद कोइरालाको गभर्मेन्टले माओवादीहरूलाई अलिकति प्रेसर दिएर किनारा लगाएर उनीहरूलाई जङ्गलै पुर्याइदिने अवस्था आयो। माओवादीहरूले पनि गएर अब अहिलेको यो 21st सेन्चुरीतिर अहिलेको जमाना मान्छेहरूलाई त तपाईँ कन्भिन्स गरेर उनीहरूको चाहिँ सोचलाई परिवर्तन गरेर उनीहरूलाई सकेसम्म चाहिँ कन्भिन्स गरेर अगाडि बढौँ, यसो गरौँ भन्नुपर्नेमा मान्छेहरूलाई नै सकिदिने प्रकारको जुन हिजोको पुरातन शैली उनीहरूले जुन अपनाए त्यत्र मान्छेहरू 17,000 मान्छेहरू मारिए। र अहिले पनि उनीहरू भन्छन् अझ हामी अग्रगामी हौँ। अहिलेको जमानामा त संसार नै यति सानो भइसक्यो कि सबैको एकाअर्काको सहयोग बेगर चल्दैन, त्यसलाई त हामीले त इन्कार त गर्न सक्दैनौँ। तर आफ्नो देशको सबै कुरा ऐनी, भौगोलिक अवस्थिति, यहाँको धार्मिक सांस्कृतिक परम्परा, यहाँको जनताको सेन्टिमेन्ट सबैलाई चाहिँ विचार गरेर त्यसलाई कतिसम्म आमन्त्रण गर्ने, उनीहरूका कुराहरू कति लिने, कतिपय हामी सहयोगै गर्छौँ भन्दा नि सहयोगलाई पनि हामीले अस्वीकार गर्न सक्नुपर्छ, यो हामीलाई काम छैन। जस्तो कुनै कन्ट्रोभर्सी आउला त्यस्ता सहयोगहरू, अथवा हाम्रो देशलाई नोक्सानी होला, यहाँको चाहिँ जातीय क्षेत्रीय अथवा त्यस्तो किसिमको विभाजन आउला, आपसी सद्भाव खलबलिएला, त्यस्तो किसिमको क्षेत्रमा उनीहरूले लगानी गर्न खोज्यो भने पनि त्यो हाम्रोमा लगानी यो आवश्यक छैन भन्न सक्नु पर्यो। त्यो प्रकारको सुझबुझ नेताहरूमा देखिएन। त्यो नदेखेको हुनाले यो हरेक प्रकारको हरेक क्षेत्रमा तपाईँको अहिले के भयो त भन्दा घुसपेट यति धेरै भयो। अब हरेक क्षेत्र तपाईँ यो क्षेत्र हेर्नु त्यो क्षेत्र हेर्नु यसरी यसरी बिग्रिया छ। भाषागत रूपमा अहिले तपाईँले भन्नुभयो नागरिकताको चाहिँ सवाल त्यस्तै भएको छ। धन्न अझ पछिल्लो समय त के भयो त भन्दाखेरि यो भारतको विकासले गर्दा यो बिहारतिर चाहिँ राम्रै विकास, नीतिश कुमारहरू आइसकेपछि त्यहाँ विकास भएको कारणले यो डुअल सिटिजनसिप लिने क्रममा चाहिँ अझै भारतीयहरू कम आउन थाले यहाँ त, नत्र त हिजो त यसो ओहिरो लागिरहेको थियो मान्छेहरू जो आए पनि नागरिकता सजिलै लिन सक्ने। जस्तो मान्नुहोस् कि यतापट्टि यति ठुलो चिन छ, यतापट्टि भारत छ, 1 अर्ब 40 करोड एकातिर, 1 अर्ब 43 करोड एकातिर, जस्तो उनीहरू 1-1% मात्रै हाम्रो नेपालतिर झर्दिने भने हामी त ठाडै अल्पमतमा पर्छौँ नि त। त्यो कुरोलाई त यहाँको नेताहरूले बुझ्नु पऱ्यो नि। त्यसको अर्थ कुनै ती देश विरुद्ध होइन नि त हामी त, तर हाम्रो सभरेन्टी बचाउनको लागि, हाम्रो आफ्नो किसिमको एउटा चाहिँ हिजोको चाहिँ ओरिजिनल फर्म बचाउनको लागि पनि नि त त्यो कुरो त नीति त तय गर्नु पऱ्यो नि त। यहाँको राजनीतिक पार्टीहरूको नेताले के हुनु पऱ्यो भने निश्चित चाहिँ एउटा बनाउनु पर्यो कि नियम बनाउनु पर्यो, जो कोहीलाई अभाइलेबल त्यो नागरिकता जसरी पनि उपलब्ध हुने प्रकारले भारतीय आए पनि लिएको छ, चाइनिज आए पनि लिएको छ, बङ्गाली अब जस्तो अहिले त रोहिन्जासम्म आइपुगेका छन्, बङ्गाली आइपुगेका छन्, त्यो सबैलाई त्यसरी ओपन गरियो भने त भोलि त यहाँको मान्छेहरू त अल्पमतमा पर्छ, यहाँ त हाम्रो सबै कुरो बिग्रिन्छ नि त। त्यस्तो त एउटा त गाइडलाइन त बनाउनु पर्यो नि त, तर त्यो देखिएन। यिनीहरूमा शासकीय गुणै देखिएन कि, र देशप्रतिको उत्तरदायित्व पनि देखिएन, शासकीय गुण पनि देखिएन कि। त्यसले गर्दा अब नयाँ पार्टीको जन्म, नयाँ प्रकारको सोच भएका मान्छेहरूको ले लिड गर्नुपर्ने अवस्था त आइसकेको छ।
हजुर हजुर।
भोलि अब आशा गरौँ चाँडै आओस्, तर यो अहिले मान्छेको अलिकति उकुस मुकुसको अवस्था त छ, आक्रोश त देखियो। हिजो विगत 2079को इलेक्सनमै तपाईँ देखिहाल्नुभयो, जस्तो एउटा इन्डिपेन्डेन्ट मान्छेहरूले चाहिँ काठमाडौँको मेयर जितेर आउन सक्छन्, धरानमा जित्न सक्छन्, अथवा चाहिँ यहाँ अब स्वतन्त्र पार्टी जस्तो मान्छेले चाहिँ मतलब पार्टीहरूले जितेर आउन सक्छन् भन्ने, त्यसको अर्थ के भन्दा जनतामा उकुस मुकुसले आक्रोश त छ नि त, तर त्यसलाई च्यानलाइज गरेर एउटा पार्टीको फर्ममा एउटा राम्रो लिड गरेर आउने नेताको अभाव महसुस भएको हुनसक्छ। त्यस्तो मान्छे आइदियो त आओस्, हामीले आशा गरौँ कि एउटा व्यवस्थापकीय गुण भएको मान्छे आओस्, जस्तो ली कुआन यु टाइपको मान्छे जसले नेपाललाई लिड गर्न सकोस्। यदि त्यस्तो हुन सक्यो भने त नेपालको यति धेरै रिसोर्सेसहरू छ, नेपाललाई विकास गर्नु त 10 वर्ष पनि लाग्दैन, एक दशकमा नेपाल विकास हुन सक्छ कि।
कुनै व्यक्तिको कुनै शक्तिको चाहिँ उदय हुन सक्ने सम्भावना छ त्यो कोणबाट हेर्दाखेरि।
त्यसलाई त इन्कार गर्न सकिन्न, जुन पनि बेला आउन सक्छ। जस्तो हिजोको हामीसँग थियो नि त, हिजो तपाईँको अस्ति 79 भन्दा अगाडिको इलेक्सनसम्म हामीलाई के लाग्थ्यो भने कि काङ्ग्रेस आउँछ, कि एमाले आउँछ, कि माओवादी आउँछ, कि केही सिट राप्रपाले छेउबाट लिएर आउला अलिअलि, त्यो बाहेक अरू कुनै पार्टीको उदय सम्भव छैन भन्ने त मान्छेलाई लाग्थ्यो नि त। र हरेक पार्टीमा मान्छेहरू चाहिँ हरेक पार्टीको मेम्बर बन्नै पर्छ भन्ने जस्तो मान्छेलाई थियो नि त।
हजुर हजुर।
तर त्यो कुरो त तोडियो नि त, त्यो हिसाबले तोडियो भने चाहिँ जहिले पनि उदय हुन सक्दो रहेछ नि त। जस्तो अब 84सम्म अब यही सिस्टम रहेमा 84सम्म अरू कुनै आउन सक्लान्, अथवा यो सिस्टम पनि रन गर्ला नगर्ला, तर यो आधारले त कसरी चल्ला र सधैँ यदि पैसै छैन, अब पैसै नभइकन सारा चाहिँ मागेरै चाहिँ अब यो सिस्टम कसरी चल्छ, सम्भावना छैन। त्यसले गर्दा पनि उदय त सम्भव छ, आउँछन्, आउन सक्छन्।
हस् कृष्ण सर, हजुरको यो आजको अत्यन्त महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार र जानकारी राखिदिनु भयो, त्यसको निमित्त म हृदयबाट नै आभार प्रकट गर्दछु।
धन्यवाद।
Himal Online TV.